थकाइले भुसुक्कै निदाएछु।
त्यति काम गर्दा तँलाई थकै लाग्यो? हाम्रो पालामा उहाँ 4 बजे उठेर ढेकी जाँतो गरेर मेला पाता गरेर नि जङ्गल गएर दाउरा घाँस गरेर आएर पनि हामीलाई थकै लाग्थेन। काम चोर।
हजुरहरूको जस्तो जमाना त कहाँ हो र आमा? मैले पनि ज्यानले सकेको त गरेकै छु नि।
अझ मुख मुख लाउँछ चोथाले, मुख सुख च्याप्दिन्। कौवाले पानी नआगेर डाँडामा घाम आएपछि दैलो कसर गर्न लाज लाग्दैन अलच्छिनै?
आज मात्रै ढिलो भएको त हो नि आमा, भर्खरै त घाम झुल्क्यो। हिजो अस्ति त 4 बजे उठ्थे।
बरु हिजै सक्दिनँ भनेको भए त बिहान उठेर म आफै गर्थेँ नि दैलो कसेर। मिठो मिठो खान त सक्छ नि फेरि।
के पो मिठो खाएको छु र आमा? भान्सामा जे पाकेको छ, हजुरहरूले जे खानुभएको छ, मैले पनि त्यही त खाएको छु।
तँलाई ढेँडो नहुने, तँलाई भातको डल्लो चाहिने, दाल भात अचार चाहिने तँलाई। आज रानी जस्तो टन्न घिचेपछि नोकर्नी जस्तो गरेर काम गर्न सक्दिनस्?
होइन, के को हल्ला हल्ला हो यो बिहान बिहानै? माइत आएर राम्रोसँग सुत्न पनि नदिने।
सोध्न यो नक्सारीलाई, यस बेला उठेर दैलो कसर गर्छे, कतिखेर पानी लिन जाने हो, कतिखेर पूजा गर्ने हो, कतिखेर दुध पुऱ्याउन जाने हो, खेतबारीको काम गर्न छ अझ, कतिखेर भात पकाउने हो।
झन् माइत आएर आनन्दसँग सुतौँला भनेको। के हो भाउजू, बुहारी भएपछि रुटिन अनुसार चल्न सक्नु पर्दैन? खै हामी त कहिल्यै सासु ससुरालाई कम्प्लेन गर्ने मौकै दिने थिएनौँ।
नानी बिहान पख आँखा लागेर निदाएछु।
त्यस्ता मान्छेले मोबाइलमा अलार्म राखेर सुत्ने गर्नुपर्छ।
रातभरि पैसाको गुन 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 गरेर फोन गरेपछि ब्याट्री सिद्धिँदैन त? यी आफ्नो त 3 दिनसम्म पनि ब्याट्री सिद्धिँदैन।
ल भाउजू, मेरो बेडमै चिया खाने बानी थियो, ढिला भइसक्यो, छिटो गरेर लिएर आउनुहोस्।
9 बजे भात पकाइनस् भने तेरो जकल्दा सकल्दा केलाइदिन्छु। हिँड छोरी, बारीमा जाउँ, चिया त्यहीँ लिएर आइज नि फेरि।
ए है माउसुलो, हेर ठुले, स्वास्नी मरेको पनि 10 वर्ष भइसक्यो। म बुढो मर्न सकिनँ। यो बुढेसकालमा झन् झन् जवान भएर आइरहेको छु।
हे काई साहब, बरु म यति बुढो देखिसकेँ, तपाईँ क्या ह्यान्डसम।
के गर्नु भाइ, एउटा भएको छोरो बुहारी चापेर अमेरिका बसिहाल्यो। म बुढोलाई बिन्दास टुर आफ्नै सुर।
तपाईँले लुगा सुवा धुने, भात सात पकाउने एउटा कान्छी मालिकले ल्याउनु पर्यो क्या।
ऊ बेला नै बिहा गरे भएदेखि कान्छो छोरो नै 14 वर्ष हुने रहेछ। अब त अझै पनि 25 वर्ष बाँच्छु जस्तो लाग्छ।
साँच्चै तपाईँको उमेर चाहिँ कति नि?
कति हुनु? 16।
16? 16 रे?
उल्टोबाट पढ न, 16को कति हुन्छ?
ए 16 भनेपछि 16को उल्टोबाट हेर्दा 61 हुने रहेछ। ए तपाईँको उमेर 61?
हो त, ऊ बेलाको घिउ दही मह दुधले अहिलेसम्म तगडा छु।
दुध त अहिले पनि तपाईँले खाइरहनु भएको छ होइन?
किन नखानु, त्यो पोकाको दुध हो र? गाईको दुध दिनको एक माना खान्छु, त्यो पनि एक थोपा पानी नहालेको।
बेच्न ल्याउनेले पानी नहाली ल्याउला नि त।
किन ल्याउँदैनन्? बरु गाईको बाछो झुक्किएला, यो शक्ति झुक्किँदैन।
आज नि खाइसक्नुभयो?
खै अघि पछि त एक घन्टा अगाडि नै ल्याउँथे, आज त यसो ल्याएका छैनन्।
ओहो दिदी नमस्ते।
नमस्कार ज्वाइँ साहेब, टाढै जान लाग्नु भएको?
म त यतैतिर चिया खान झरेको। तपाईँ चिया पकाउने मान्छे त यता देखेँ।
बस्दै गर्नु न, म आउँछु। त्यही पनि नानी घरमै हुनुहुन्छ, नानीलाई बनाउँदै गर्न लगाउनु न।
तपाईँकै हातको खान मन थियो।
बस्दै गर्नु न, म आउँछु।
त्यति मात्र होइन, आज खाना पनि म यतै खाएर अफिस जाने हो।
हुन्छ हजुर, बस्दै गर्नुहोस्, म दुध पुर्याएर आइहाल्छु।
हस् हुन्छ।
बेला न कुबेला भजिनेला, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्थे हो रहेछ।
हेलो,
होइन, काम पाउनु भएन?
कसले गाली गरे कि?
कसलाई हुनु? तपाईँलाई। मान्छेलाई यहाँ भ्याइ नभ्याइ चाहिँ फोन गरेर डिस्टर्ब गर्नुहुन्छ।
ए भनेपछि मैले फोन गर्दा पनि झर्को लाग्ने भयो होइन मेरो बुढीलाई? ठिकै छ नि त, फोन राख्छु म।
नै नै नै, नराख्नुहोस्, बरु म बोल्दै हिँड्छु। अनि कस्तो छ तपाईँलाई? निष्ठुरी, एक हप्तासम्म फोन गर्नुभएको छैन।
के गर्नु काली, अहिले काममा एकदम टाइट छ, ओभर टाइम पनि गरिरहेको छु, फोन गर्नै मिल्दैन, जम्मा 5 घन्टा त सुत्छु।
अनि त्यस्तो ज्यान सुकाएर किन काम गर्नु पर्यो? ऋण तिरेर सकिन लागिहाल्यो।
मलाई तपाईँको धेरै न्यास्रो लागिरहेछ, बरु मिल्छ भने आउनुहोस् न घर बिदा लिएर।
मलाई पनि तिम्रो याद नआएको त कहाँ हो र। अब छुट्टी 1.5 वर्षपछि मात्र मिल्छ। अहिलेलाई त उही भिडियो कलमा मलाई हेर्ने मात्र हो। अनि आमालाई कस्तो छ नि अहिले?
एकदमै राम्रो छ।
आमाले कराउनु त हुन्न नि है, मान्छे अलिक किचकिचे हुनुहुन्छ, बानी त्यस्तै हो, अप्ठ्यारो नमान ल।
अह, हजुरले जस्तै एकदमै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तै सम्झिनुहुन्छ।
झुटो पनि कति बोल्न जाने कि है। तिम्रो आवाजले मलाई झुटो के हो सत्य के हो बताइरहेको छ। आमाको बानी नै त्यस्तो हो। मलाई मेरो आमाको बानी राम्रोसँग थाहा छ, तर हेर सहनुभन्दा ठुलो केही छैन। आमा भनेको डाँडामाथिको जुन हो।
घाम त्यति माथि आइसक्यो, यस बेला कुचो लाग्दा लाल लाग्दैन नक्सरी?
आमा हिजो मेला गएको थिएँ, थकाइले भुसुक्कै निदाएछु।
त्यति काम गर्दा तँलाई थकै लाग्यो? हाम्रो पालामा उहाँ 4 बजे उठेर ढेकी जाँतो गरेर मेला पाता गरेर नि जङ्गल गएर दाउरा घाँस गरेर आएर पनि हामीलाई थकै लाग्थेन। काम चोर।
हजुरहरूको जस्तो जमाना त कहाँ हो र आमा, मैले पनि ज्यानले सकेको त गरेकै छु नि।
अझ मुख मुख लाउँछ चोथाले, मुख सुख च्याप्दिन्। कौवाले पानी नआगेर डाँडामा घाम आएपछि दैलो कसर गर्न लाल लाग्दैन अलच्छिनै।
आज मात्रै ढिलो भएको त हो नि आमा, भर्खरै त घाम झुल्क्यो, हिजो अस्ति त 4 बजे उठ्थे।
बरु हिजै सक्दिनँ भनेको भए त बिहान उठेर म आफै गर्थेँ नि दैलो कसेर। मिठो मिठो खान त सक्छ नि फेरि।
के पो मिठो खाएको छु र आमा, भान्सामा जे पाकेको छ, हजुरहरूले जे खानुभएको छ, मैले पनि त्यही त खाएको छु।
तँलाई ढेँडो नहुने, तँलाई भातको डल्लो चाहिने, दाल भात अचार चाहिने तँलाई। आज रानी जस्तो टन्न घिचेपछि नोकर्नी जस्तो गरेर काम गर्न सक्दिनस्?
होइन, के को हल्ला हल्ला हो यो बिहान बिहानै? माइत आएर राम्रोसँग सुत्न पनि नदिने।
सोध्न यो नक्सरीलाई, यस बेला उठेर दैलो कसरी गर्छ? कतिखेर पानी लिन जाने हो, कतिखेर पूजा गर्ने हो, कतिखेर दुध पुऱ्याउन जाने हो, खेतबारीको काम गर्न छ अझ, कतिखेर भात पकाउने हो।
झन् माइत आएर आनन्दसँग सुतौँला भनेको। के हो भाउजू, बुहारी भएपछि रुटिन अनुसार चल्न सक्नु पर्दैन? खै हामी त कहिल्यै सासु ससुरालाई कम्प्लेन गर्ने मौकै दिने थिएनौँ।
नानी बिहान पख आँखा लागेर निदाएछु।
त्यस्ता मान्छेले मोबाइलमा अलार्म राखेर सुत्ने गर्नुपर्छ।
रातभरि पैसासँग गुन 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 गरेर फोन गरेपछि ब्याट्री सिद्धिँदैन त? यी आफ्नो त 3 दिनसम्म पनि ब्याट्री सिद्धिँदैन।
ल भाउजू, मेरो बेडमै चिया खाने बानी थियो, ढिला भइसक्यो, छिटो गरेर लिएर आउनुहोस्।
9 बजे भात पकाइनस् भने तेरो जकल्दा सकल्दा केलाइदिन्छु। हिँड छोरी, बारीमा जाऊ, चिया त्यहीँ लिएर आइज नि फेरि।
ए है माउसुलो, हेर ठुले, स्वास्नी मरेको पनि 10 वर्ष भइसक्यो। म बुढो मर्न सकिनँ। यो बुढेसकालमा झन् झन् जवान भएर आइरहेको छु।
हे काई साहब, बरु म यति बुढो देखिसकेँ, तपाईँ क्या ह्यान्डसम।
के गर्नु भाइ, एउटा भएको छोरो बुहारी चापेर अमेरिका बसिहाल्यो। म बुढोलाई बिन्दास टुर आफ्नै सुर।
तपाईँले लुगा सुवा धुने, भात सात पकाउने एउटा कान्छी मालिकले ल्याउनु पर्यो क्या।
ऊ बेला नै बिहा गरे भएदेखि कान्छो छोरो नै 14 वर्ष हुने रहेछ। अब त अझै पनि 25 वर्ष बाँच्छु जस्तो लाग्छ।
साँच्चै तपाईँको उमेर चाहिँ कति नि?
कति हुनु? 16।
16? 16 रे?
उल्टोबाट पढ न, 16को कति हुन्छ?
ए 16 भनेपछि 16को उल्टोबाट हेर्दा 61 हुने रहेछ। ए तपाईँको उमेर 61।
हो त, ऊ बेलाको घिउ दही मह दुधले अहिलेसम्म तगडा छु।
दुध त अहिले पनि तपाईँले खाइरहनु भएको छ होइन?
किन नखानु? त्यो पोकाको दुध हो र? गाईको दुध दिनको एक माना खान्छु, त्यो पनि एक थोपा पानी नहालेको।
बेच्न ल्याउनेले पानी नहाली ल्याउला नि त।
किन ल्याउँदैनन्? बरु गाईको बाछो झुक्किएला, यो शक्ति झुक्किँदैन।
आज नि खाइसक्नुभयो?
खै अघि पछि त एक घन्टा अगाडि नै ल्याउँथे, आज त यसो ल्याएका छैनन्।
ओहो दिदी नमस्ते।
नमस्कार ज्वाइँ साहेब, टाढै जान लाग्नु भएको?
म त यतैतिर चिया खान झरेको, तपाईँ चिया पकाउने मान्छे त यता देखेँ।
बस्दै गर्नु न, म आउँछु। त्यही पनि नानी घरमै हुनुहुन्छ, नानीलाई बनाउँदै गर्न लगाउनु न।
तपाईँकै हातको खान मन थियो।
बस्दै गर्नु न, म आउँछु।
त्यति मात्र होइन, आज खाना पनि म यतै खाएर अफिस जाने हो।
हुन्छ हजुर, बस्दै गर्नुहोस्, म दुध पुर्याएर आइहाल्छु।
हस् हुन्छ।
बेला न कुबेला भजिनेला, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्थे हो रहेछ।
हेलो,
होइन, काम पाउनु भएन?
कसले गाली गरे कि?
कसलाई हुनु, तपाईँलाई। मान्छेलाई यहाँ भ्याइ नभ्याइ चाहिँ फोन गरेर डिस्टर्ब गर्नुहुन्छ।
ए भनेपछि मैले फोन गर्दा पनि झर्को लाग्ने भयो होइन मेरो बुढीलाई? ठिकै छ नि त, फोन राख्छु म।
नै नै नै, नराख्नुहोस्, बरु म बोल्दै हिँड्छु। अनि कस्तो छ तपाईँलाई? निष्ठुरी, एक हप्तासम्म फोन गर्नुभएको छैन।
के गर्नु काली, अहिले काममा एकदम टाइट छ, ओभर टाइम पनि गरिरहेको छु, फोन गर्नै मिल्दैन, जम्मा 5 घन्टा त सुत्छु।
अनि त्यस्तो ज्यान सुकाएर किन काम गर्नु पर्यो? ऋण तिरेर सकिन लागिहाल्यो। मलाई तपाईँको धेरै न्यास्रो लागिरहेछ, बरु मिल्छ भने आउनुहोस् न घर बिदा लिएर।
मलाई पनि तिम्रो याद नआएको त कहाँ हो र, अब छुट्टी 1.5 वर्षपछि मात्र मिल्छ। अहिलेलाई त उही भिडियो कलमा मलाई हेर्ने मात्र हो। अनि आमालाई कस्तो छ नि अहिले?
एकदमै राम्रो छ।
आमाले कराउनु त हुन्न नि है, मान्छे अलिक किचकिचे हुनुहुन्छ, बानी त्यस्तै हो, अप्ठ्यारो नमान ल।
अह, हजुरले जस्तै एकदमै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तै सम्झिनुहुन्छ।
झुटो पनि कति बोल्न जाने कि है, तिम्रो आवाजले मलाई झुटो के हो सत्य के हो बताइरहेको छ। आमाको बानी नै त्यस्तो हो, मलाई मेरो आमाको बानी राम्रोसँग थाहा छ, तर हेर सहनुभन्दा ठुलो केही छैन। आमा भनेको डाँडामाथिको जुन्न हो, सहेको कहीँ जाँदैन। जे होस् घर गरेर खान अलि गाह्रै हुन्छ, राम्रोसँग काम गर ल।
आजकल मलाई गाह्रो छैन, नानी पनि यति आएर बस्नु भएको छ, अनि ज्वाइँ साहेबलाई पनि भर्खरै बाटोमा भेटेको थिएँ, भर्खरै आउँदै हुनुहुन्छ।
ए हो, ल ल ल, म साँझ तिमीलाई इमोमा भिडियो कल गर्छु, तिमीलाई धेरै हेर्न मन छ।
अँ, मलाई चाहिँ हेर्न मन छैन होला नि। ल ल, म साउको घर पुगेँ, फोन राखिदिन्छु है।
बाई बुढी। उम्मा, अनि मलाई खै त?
ल ल, सब कुरा भरे भिडियोमा। साउजी दुध ल्याए।
ए बुहारी, दुध ल्यायो? आज किन ढिलो ल्याएको?
आज त्यस्तै काम पर्यो साउजी।
जाऊ भित्र गएर खनाइदेऊ।
हस्। ल साउजी, भित्र कुँडेमा दुध राखिदिएको छु, ढाडो बिरालोले खाला नि।
दुध खाने त्यसको आँट पनि त हुनु पर्यो नि।
अँ, बिरालोले मान्छे चिन्छ होला नि।
मेरो भाग खायो भने सम्झ त्यो मर्यो, बरु मेरो दुखो चाहिँ त्यसले भेटाउला।
मलाई अलि हतार छ, लागे है।
एक कप चिया बनाएर ल्याउ न, बरु तिमी पनि खाऊ।
पछि कुनै दिन खाउँला न, घरमा काम पनि टन्न छ, ज्वाइँ साहब नि आज आउनु भएको छ, खाना पनि बनाउनु छ।
ए है माउसुला, त्यो सासूको के काम, तिनले पनि त गरे हुन्छ नि। फेरि छोरी पनि माइत आएकी थियो अरे, त्यसले गर्न हुँदैन।
सबैको सोच हजुरको जस्तो कहाँ हुन्छ र? अहिले म लागे।
आमा, अब यिनी सुत्केरी नहुन्जेलसम्म यहीँ बस्छन्।
अब भइहाल्छ नि ज्वाइँ साहब, अब मलाई पनि साथी हुन्छ, यो तपाईँकै घर त हो नि, अब 6 महिना त हो नि।
खै त अहिलेसम्म भाउजू आइपुग्नु भएन, कस्तो चिया खान मन लाग्यो? जाउ न सानो चिया बनाएर लिएर आऊ।
सक्दिनँ म, त्यही आएर बनाउँछु। आफूलाई भान्सामा छिर्यो कि वाकवाकी आएर हैरान हुन्छ।
आफूलाई चिया खान मन लागेर कस्तो भइसक्यो।
त्यसै बेला बेलामा बजाउँछु त ज्वाइँ साहब मैले, त बाटोमा कुन चाहिँसँग भेटेर मेरै कुरा गर्दै होली त्यसले।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस् आमा, ऊ आइसके।
महारानीलाई त्यति जाबो दुध पुऱ्याउन नि यत्रो टाइम लाग्यो होइन, म भए 5 मिनटमा पुऱ्याएर आइसक्थेँ।
खोइ आमा, अल्मल्लेको छैन, गएर आउँदैछु।
ल भाउजू, यो गन्थन मन्थन पछि गरौँला, बरु एक कप मिठो चिया खाऊ न।
हस्
3 कप नै बनाउनु है भाउजू, हामी पनि खाने चिया।
हस् नानी।
कस्तो रङ्ग न ढङ्गको बुहारी भित्री छ भने यो आएपछि त हाम्रो घरको त लक्षणै गयो।
त्यसैले त झन् लक्ष्मीको छोरी ल्याइदिएको नि आमा, अब नाति जन्मेपछि झन् सब ठिक हुन्छ।
के गर्ने त, अब छोराको होला भन्दा भन्दै विदेश गइहाल्यो, अब तपाईँहरूकै सन्तान हेरेर चित्त बुझाउनु पर्यो।
सन्तान त जन्माउन लाग्यो आमा, तर म एउटाको कमाइ कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो, यो हुर्केला बढ्ला, पढाउनै पर्यो, तनाव भइरहेछ।
म पनि दाइ सरह भएपछि मलाई पनि अंश आउँदैन र आमा, एक टुक्रा दिएपछि त्यही बेचेर व्यवहार मिलाउनु हुन्थ्यो।
है, के भनेको तिमीले यस्तो? यसरी माइतीको सम्पत्ति पनि आँखा काट्छन्?
किन गाड्दैनन्? यी अपुत्रालाई मात्रै मैले दिन्छु र सम्पत्ति खानलाई? मेरो जिउनी भाग मात्रै भए पनि म छोरीलाई दिन्छु। हाम्रो चाहिँ प्रशस्त खेतबारी हुने, अनि तपाईँहरू चाहिँ कोठामा बस्न सुहाउँछ?
आमाले चाहनुभयो भने त हाम्रो पनि घर बन्छ, नत्र अर्काको घरमा कोठामा बसेरै जिन्दगी जाने भयो हाम्रो।
किन पिर मानेको? मेरो माइतीबाट आएको तल खेत बेच्यो भने 1 करोड आउँछ, त्यो सब मेरो हुनेवाला नातिलाई दिन्छु।
हुन त पुर्ख्यौली नपाए पनि आमाको प्याउ सम्पत्ति बाटो हिँड्ने बटुवालाई दिए पनि हुन्छ।
मेरो छोरी चाहिँ हुँदा हुँदै अरूले त पाएको पाइ हो। त्यो कसलाई चिया
बिहानदेखि मैले पनि खाएको थिएन, त्यही भएर खाउँ कि भनेर आमा।
परे छैन खानालाई, यहाँ खुर्कले कामचोर, भित्र गएर खुर्क खाना पकाउने, छिटो जा भित्र।
त्यति चिया त खाना दिनुभएको भए हुन्थ्यो नि आमा।
ए तिमीलाई माया लाग्यो, जाऊ न त तिम्रो भाग पुऱ्याउन, कम बाटी छ, बिहानै लुकी लुकी खाइसक्यो होला होइन आमा?
त्यही त भने।
त्यसो भए खाउँ।
ठिक भन्नु काई साहब तपाईँले।
मेरो मरेको जवानी जागेर आयो ठुले, ठिक भनिस् तैँले।
फलाम तातेसी सेलाउन दिनुहुन्न, हतौडा मार्नुपर्छ।
अह, अब सेलाउँदैन। दुध धेरै खाएँ, धेरै दुधको पैसा तिरेँ, तिनको पोइ बाहिर जाँदाखेरि पैसा दिएँ, गुण लगाएँ, त्यो गुणको बदला खोइ त मलाई।
आए सिधा औँलाले घिउ निकाल्नुहोस्, नभए औँला अलिकति टेढो बनाउनुपर्छ।
अह, पर्दैन। मलाई तिर्खा लाग्यो भने तिनलाई पनि त तिर्खा लाग्यो होला नि।
हुन सक्छ तपाईँसँग व्यक्त गर्न नसकेकी होलिन्।
दुईटा हातमा लड्डु हुँदा हुँदै मैले एउटा पनि खान सकिनँ।
मतलब काई साहब?
लागे लाग्ला म नि, नलागे यत्रै शीत। मेरो इसारा त बुझिस् होला नि।
बुझेँ काई साहब, बुझेँ, राम्रोसँग बुझेँ। पाएसम्म बुहारी नत्र सासू।
त्यति मात्र होइन नि, त्यो माइत बसेकी छोरीलाई पाए त मुखमा पानी आउँछ।
ए भनेपछि काजी साहब म तपाईँको कान्छी कजिनी बन्नु पर्यो?
हो, तिमी मेरो कजिनी बन्नु पर्यो। यो सारा सब घरबार सबै अब तिम्रो नाउँमा।
अनि मेरो बुढो के गर्ने नि?
बुढो बुढो नै रहन्छ। समाजमा देखाउने बुढो ऊ बुढो, तिम्रो दिलको बुढो म।
त्यसो भए तपाईँको सबै घर घडेरी मेरो बुढाको र मेरो नाममा हुनुपर्छ नि फेरि।
हुन्न हुन्न, तिम्रो पोइको नाममा होइन, तिम्रो र मेरो नाममा आउनुपर्छ।
हे काई साहब, दिउँसै सपना देखायो क्या?
होइन होइन, मलाई त त्यो छोरी चाहिनेको तर्कनाले सतायो।
ढुकुरलाई मार्न खोज्दा कुकुर मर्ला, अन्त ध्यान नदिनुहोस्। मैले जहाँ भन्छु त्यही मात्रै ध्यान दिनुहोस्।
जे होस् मेरो सपना पुरा हुन्छ होइन?
किन नहुनु, अवश्य हुन्छ, मेरो सधैँ साथ छ तपाईँलाई।
ठिक भनिस् ठुले, आजको दिनसम्म त म गधाको दिनमा रहेछु, अबको 15 दिनमा मान्छे भएर देखाउँछु।
तपाईँ सधैँभरि यसरी मलाई काममा सघाइरहनुहुन्छ, गाउँकाले जोइटिङ्ग्रे भन्लान् नि।
भने के फरक पर्छ त? अरूलाई सघाएको हो र आफ्नै श्रीमतीलाई सघाएको हो। भन्न त आमाले पनि कहाँ बाँकी राखेको छन् र। तर पनि म डराउँदिनँ, म सधैँ तिमीलाई साथ दिइरहन्छु।
सधैँ यसरी नि मलाई माया गरेर राख्न सक्नुहुन्छ?
किन सक्दिनँ? म तिमीलाई मेरो आँखाबाट कहिले पनि ओझेल पर्न दिन्न अनि सधैँ तिमीलाई मेरो दिलमा सजाउँछु र तिमीलाई सधैँ मेरो आँखाको नानीमा राख्नेछु, बुझ्यौ?
खोइ खोइ, तपाईँको आँखामा म छु कि छैन हेरौँ।
राम्रोसँग मेरो आँखामा निहालेर हेर त, मेरो आँखाको नानीभित्र तिमीले आफूलाई पाउनेछौ।
आबुई हो रहेछ, मलाई त लाज लाग्यो।
म पनि त तिम्रो आँखाको नानीमा छु।
हो कि होइन? म पनि भरे ऐनामा गएर हेर्छु।
तिमीले आँखा चिम्लेर मलाई सम्झ, सधैँ तिम्रो छेउमा पाउनेछौ।
फटा पनि कति बोल्न जानेको, यदि कुनै बेला म एक्लै भयो भने?
त्यो बेला पनि मेरो साथ र सहयोग रहनेछ। त्यति मात्र कहाँ हो र, तिमीलाई कुनै आपद विपद पर्दा मलाई सम्झिनु, म हाजिर हुनेछु।
कसरी?
म तिम्रो दिलभित्र जो धड्केर बसेको हुनेछु।
यो त सब फिल्ममा बोल्ने डाइलग हो, हिरो र हिरोइनीले। कि तपाईँले पनि टिकटक हेरेर जान्नुभयो कि क्या हो?
हेरेर होइन, गरेर। लाऊ तिम्रो र मेरो एउटा टिकटक बनाऊ।
निष्ठुरी, सधैँ मेरो साथमा हुन्छु रे। यदि मेरो धड्कनमा छौ भने लु बाहिर निस्क्यौ त। भनेपछि तपाईँ मेरो दिलबाट निस्केर आउनुभयो होइन?
हो, तिमीले बोलाएपछि म आउँदिनँ त।
तर तपाईँ
हो, तिमीले मलाई धेरै दुध पिलायो गाईको, अब मलाई यो अमृत पिउने इच्छा छ।
भनेपछि तपाईँ यस्तो एकान्त ठाउँमा किन आउनुभयो?
तिम्रो मायाले तान्यो, मन थाम्न सकिनँ अनि आएँ।
तपाईँ होसमा त हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
अघिसम्म त होसमा थिएँ, अब बेहोस हुन चाहन्छु।
कसैले देख्यो भने मेरो इज्जत के हुन्छ?
केही हुन्न, तिम्रो भन्दा मेरो इज्जत ठुलो छ। आज म यतिखेर अब म रोकिन चाहन्न, म जे पनि गर्छु।
ग्वार ग्वार बचाऊ बचाऊ बचाऊ।
आइया आइया बाबा मरिनी, ग्वार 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 ग्वार।
होइन काजी साहब, दिउँसै सपना देख्नुभयो कि के हो?
होइन, मलाई केही पनि भएको छैन।
अनि दुधको चिया खाने भन्नुहुन्थ्यो बिहान, गएर बनाइदिउँ?
पर्दैन पर्दैन, म आफै दुध खान्छु। सपनामा त यस्तो छ यसको ताप, विपनामा यसले देख्यो भने त मलाई के गर्ने, मार्छ कि क्या?
हेर बुढी, तिम्रो दाइ विदेशबाट आउनुभन्दा अगाडि तिम्रो आमाको यो सारा सम्पत्ति हाम्रो हात पार्नुपर्छ।
त्यसैको लागि त तिमीसँग छुटेर म माइत बसेको नि, नत्र किन बस्थे र यहाँ एक्लै?
बरु म बिना श्रीमती एक वर्ष बस्न तयार छु, तर यो सारा सम्पत्ति हाम्रो हातमा हुनु पर्यो।
आमा मेरै मुठीमा हो के, किन पिर गरेको? चाँडै हाम्रो नयाँ घर बन्छ।
के त अब हाम्रो कोठामा बस्ने दिन गयो होइन त?
जान त गए, तर 6 महिनामा छोरो जन्माएर कसरी देखाउने होला? म दुई जिउको भएकै छैन।
6 महिनाभित्र सम्पत्ति त हात पारौँ, तँ यो भनिदिउला।
मलाई त यो दुई जिउ भएको अभिनय गर्दा गर्दै वाक्कै लागिसक्यो।
अलिअलि कपडा कोसेर भयो नि पेट बोकेको जस्तो देखाउन।
तिमी त्यसको चिन्ता नगर, बरु यहाँ आउँदा कहिले स्याउ, कहिले अनार, कहिले मासु लिएर आउने गर। आमाको मन जित्नु परेन?
अनि सुन, तिम्रो भाउजूलाई आमाको कान भरेर भए पनि माइत लहर्ने व्यवस्था मिलाऊ।
व्यवस्था मिलाउँदैछु के, त्यसलाई यो घरबाट निकाल्नु पाए आमालाई सब यो सम्पत्ति बेच्न लगाउनु हुन्थ्यो।
जे जे गर्नु छ तिम्रो दाइले नथाहा पाउने गरी गरौँ। सम्पत्ति हात परेपछि मुगलान पसेर उतै घरजम गरौँला।
सम्पत्ति त जोड्ने, तर हाम्रो सन्तानै भएन।
हुन्छ क्या, नआत्तिउ, सब हुन्छ। अहिले मलाई ढिला भयो, म अफिस जान्छु, तिमी पनि भित्र जाऊ।
भरे यतै बस्ने गरी आऊ ल।
साँच्ची आम त?
आऊ भनेको सुनेनौ? खुरुक्क आऊ।
ल ल, बाई बाई, अगाडि ल।
हेलो,
आमा ढोक गरे।
भाग्यमाने भयो छोरा, तँलाई कस्तो छ?
एकदम ठिक छ आमा, पर्सितिर स्यालेरी दिन्छ अनि म आइएमई गरिदिन्छु। अनि घरतिर सबै बेस छ नि आमा?
खोइ के बेच छ भन्नु बाबु, तेरो स्वास्नीले सिन्कै भात दिएन, खालि खान्छे सुत्छे। अब काम गाह्रो भएर तेरो बहिनी सघाउन आइछे।
हो र, कामै नगरी बस्छ र भने अलि सन्चो नभएर हो कि आमा, बिस्तारै गर भन्नु न।
भो भो, तेरो स्वास्नीको धेरै ओढ्न ढाक। मैले झुटो कुरा गरे भए तेरै बहिनीलाई सोध, नपताए तँ यहाँ आइज, अनि बल्ल तेरो आँखाले देख्छस्।
म सम्झाउँछु नि आमा त्यसलाई, बिस्तारै गर्छ होला, पिर नलिनुहोस्।
सम्झाएर सम्झिने भए पो सम्झाउनु, लातको भूत बातले मान्दैन।
तर आमा झगडा चाहिँ नगर्नुहोस्, बरु म यताबाट पैसा पठाउँछु। खेतीबारीको काम गर्न गाह्रो भए खेताला हाल्नुहोस् न, के फरक पर्छ र?
मैले खेतबारी बेच्दैछु, खेताला पाउनु पनि हम्मे भइसक्यो। कि तँ आएर यहाँ घर व्यवहार मिला, तेरो स्वास्नीसँग म बस्न नसक्ने भइसकेँ।
अब मैले के भन्नु र आमा, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। तर आमा आफ्नो छोरी र अर्काको छोरी समान देखेर व्यवहार गर्नुहोस्। म 1.5 वर्षपछि आइहाल्छु, त्यसपछि सब ठिक भइहाल्छ नि आमा।
म बाँचेँ भने मात्रै त हो नि, काम गर्दा गर्दा हात गोडा सुन्निसकेछ, हड्डी र छाला मात्रै छ। तेरी स्वास्नी गाउँ गाउँ लहर लहर डुल्छे, मेरै कुरा काट्छे। म त यो घरबारी सब बेचेर मन्दिरमा गएर बस्छु।
किन त्यसो गर्नु पर्यो र आमा? कम्तीमा साउको ऋण त तिरौँ। 1.5 वर्षपछि म आउँछु, त्यसपछि सब ठिक भइहाल्छ नि, किन टेन्सन लिइरह्यो होला? ल अहिले फोन राख्नुहोस्, म त्यसलाई फोन गरेर गाली गर्छु।
तपाईँ पनि साथमा हुनुहुन्न, माइतीको पनि हेला, घरको पनि हेला। उह, नाम लिएको शैतान हाजिर। हेलो, भन्नुहोस् हजुर।
हेलो, होइन सधैँ तिमी आमाको गुनासो आउने काम किन गर्छौ? हँ
मैले के गल्ती गरेर भर्खर घाँसको भारी बिसाएर एकछिन त बस्दैछु।
खै म कसको कुरा पत्याउँ? आमा सुतेर बसेकी छ तेरो स्वास्नी, सिमको भाँच्दिन भन्नुहुन्छ।
शङ्का लागे भिडियो कल गर्नुहोस् न।
कस्तो मान्छे, यो पनि रिस्कै पोको छ बा।
होइन, मैले भिडियो कल गर्नुहोस् भनेको होइन, फेरि किन फोन गर्नुभएको? तपाईँको आमाको कुरा चाहिँ सही लाग्यो, म चाहिँ गलत भएँ होइन?
कुरा त्यसो होइन के लाटी, आमा बुढी हुनुहुन्छ, अलिअलि किचकिच गर्नुहुन्छ के, त्यो कुरालाई अन्यथा नलिउ न। यसो मिठो मसिनो बोलिदेऊ, आमालाई फुरुङ्ग पारिदेऊ, बढाइ चढाइ गरिदेऊ, तिम्रो के जान्छ र भन त। अनि सुन त, त्यो बहिनी दुई जिउकी छिन् रे, काम गर्न नलाउनु।
हजुरको बहिनी त हो नि आमालाई कुरा लाएर उचाल्ने। हुँदा हुँदा ज्वाइँ पनि खाना खान यहीँ आएका छन्। म एउटीलाई भ्याइ नभ्याइ छ।
बिस्तारै सकेको गर न, आफूले गरेको धर्म कहाँ जान्छ र भन त। आखिर आफ्नै सासु हो, अलिकति कचकच सहँदा के बिग्रिन्छ र? अनि सुन, म आएपछि सब ठिक हुन्छ। अब 1.5 वर्ष तिमीले दुःख सहने हो क्या।
यदि म बाँचे भने मात्रै, नत्र त कसरी?
प्लिज त्यसो नभन। म चाहिँ को भनेर बस्ने भन त? के तिमीलाई मेरो माया लाग्दैन?
लाग्छ र त यही झेलेर बसेकी छु। ल ल अहिले राख्नुहोस्, अहिले यही न्युले घरमा महाभारत चल्छ फेरि।
ओके बाई बुढी।
बाई, आफ्नो ख्याल गर्नु है।
ओहो काकी, कता पुगेर आउनुभयो?
बजारतिर गएर आएको बाबु, घुँडा दुखेर हिँड्नै सकिनँ।
घरमा छोरी छन्, बुहारी छन्, बुढी मान्छे किन त?
बिचारी छोरी दुई जिउकी छे, बुहारी खायो खुट्टा पसारै बस्यो।
अघि घाँस काट्न गएको देखाएको थिएँ त।
जब एक मुठी घाँस भैँसीलाई ट्याक्स ल्याउनु त हो नि। तिम्रो आमाको र मेरो पाला जस्तो भइदिए भए यो उहिले पहिला गइसक्थी। अहिलेको बुहारीलाई त हाई सुख छ।
ठिक भन्नु तपाईँले, अहिलेका बुहारीहरू त फेसबुक, युट्युब, टिकटकले सब बिग्रिसके। धन्न तपाईँको बुहारी चाहिँ अहिलेसम्म बिग्रेको जस्तो लागेको छैन मलाई।
के को सधैँ बाबु, मेरो आँखा छलेर लपन छपन गर्छ कि अब पोइ घरमा छैन।
त्यस्तै लागे, यसो बुझेर टाँसो लगाइदिए भइगयो नि। त्यति छ होली र भने हेर्दा त सोझै देख्छु म।
प्यार प्यारैले ताल पार्छ, घुसघुसेले गाल पार्छ भन्ने थाहा छैन। यस्ताको त भर हुँदैन। मेरो छोरो उहाँ ज्यान माया मारेर काम गर्नु गएछ, नत्र यो यस्तो जवानीमा एक्लै बस्न सक्छ?
खोइ मैले त कुरै बुझ्न सकिनँ।
बरु सुन्नु न बाबु, कोही केटा ल्याएर यसलाई बात लाएर बरु निकालिदिनु पाए हुन्थ्यो।
हे काकी, लट्ठी पनि नमाचिने साँप पनि मर्ने आइडिया छ मसँग।
कस्तो उपाय? ल ठिक छ, यही भए नि गर्नु पर्यो।
अनि पछि काजीको बात लाएर गाउँ निकाल्ने, अनि पछि तपाईँको ऋण पनि माफ हुन्छ, अनि तपाईँलाई पनि यसो अलिअलि हेरिदिउँला।
काहीँ त कुरा गर्नुभयो, तर यसलाई त निकाल्नै पर्छ। काजीलाई मैले मन्जुरी दिएँ, तर गोप्य तरिकाले।
तपाईँ चिन्ता नगर्नुहोस्, बढी कोर कराउन थाल्यो भने टाउको झोला ज्यान खोला बनाइदिउँला।
ल त बाबु, फेरि मलाई अप्ठ्यारो नपरोस् है।
अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, हो रहेछ। अब फेरि काजीको दिन आए जस्तो छ।
हेर्नुहोस् भाउजू, सत्यमा बस्नुपर्छ मान्छे। भगवान्ले हेर्नुहुन्छ एक दिन दुखीलाई, नातिकन बस्नुहोस्।
खै नानी, मलाई त भगवान्प्रति पनि विश्वास लाग्न छाडिसक्यो।
सुख र दुःख भनेको मान्छेलाई परिरहने कुरो हो। एक दिन त दुःख गरेपछि सुख त अवश्य हुन्छ भाउजू, यस्तो कुरामा टेन्सन नलिनुहोस्। सुख र दुःख भनेको त दुई पाटा हुन्।
घर परिवारले त राम्रो व्यवहारले हेरेन हेरेन, समाजले पनि कुदृष्टि लगाउन थाल्यो।
यो समाजले बलेको आगो ताप्छ, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भनेको यही हो कि भाउजू?
मलाई त कता कता झुन्डिएर मरम जस्तो लाग्छ।
हाइट भाउजू, यस्तो काम पनि कसैले गर्छन्? नामर्दले मात्र हुन् यस्तो काम गर्ने त।
खै कतिन्जेल सहन सक्छु, सहन सकुन्जेली सहन्छु।
होइन भाउजू, तपाईँलाई पनि माइतमा यस्तै व्यवहार गर्छन्? मान्छे भोकले मरिसक्यो, खाजा बनाउन छोडेर कति आराम गरेर बसेको।
थाकेर आएको छु नानी, एकछिन पसिना उभाउन त दिनुस्, अनि त खाजा बनाइहाल्छु नि।
भइगयो खान्न, हामी त नन्द अमाजु भनेपछि भगवान सरह मान्ने हो। यहाँ छैनन् र पो, नत्र मान्न जाने थियो। यहाँ चियासम्म खान नपाएपछि को बस्छ? म तपाईँहरूको घरमा घर कुर्ने नोकर हो र? अब मिठो मिठो बनाउनुहोस्, आफै खानुहोस्, म गएँ होटलमा खाजा खान।
नानी नानी बस्नु न, नरिसाउनु। अँ साँच्ची आमालाई खोजेर आउनु है, म खाजा बनाउँदै गर्छु।
मेरो सम्पत्तिमा त्यसको रोजाइ हिँड गर।
आमा, मलाई साह्रै भोक लागिरहेछ, म कोठासम्म पुगेर बिस्कुट खाएर आउँछु।
हेर हेर, मेरो दुई जिउ भएको छोरीलाई तातो पानी पनि तताएर खान दिनेछ, त्यसलाई मैले जानेछु। आज म त्यस्तो जगल र नकेलाई छोड्दिनँ, पक त्यसलाई। तँलाई त आज म नमरी छोड्दिनँ। के हो त आज? मेरै सम्पत्तिमा बसेर मेरै छोरीलाई एउटा तातो पानी पनि खान नदिने होइन तैँले?
आमा,
तँलाई त आज म छोड्दै छोड्दिनँ, बुझिस्?
आमा मेरो गल्ती के छ त्यो त भन्नुहोस् पहिला। आमा, मैले नानीलाई त्यस्तो केही नराम्रो भनेको छैन, तपाईँको मासु खाने।
तँलाई त ठाले अरू बानी मलाई थाहा नभएको हो र? तँलाई थाहा नभएको त्यो बानी?
ल ल ल आमा, के गर्नु भएको यस्तो?
अझ झुटो कुरा गर्छ।
गाउँलेलाई रङ त्यतिखेर के गर्नु भएको?
यसले के गरी थाहा छ तपाईँलाई?
अँ, मैले सबै सुनिसकेको छु। जब एउटा चियाको न्युमा त्यसले उचाल्ने तपाईँलाई, जब एउटा चिया त त्यसले पकाएर खाएको भए नि हुन्थ्यो नि।
यो छँदा छँदै मेरो छोरीले किन काम गर्ने?
मेरो हात खाली थिएन, भ्याइ नभ्याइ थियो, 5 मिनट मात्र बसेको थिएँ।
कुरो उल्टाउन त तँलाई कसले सक्छ र? बढी साँचिलो बन्न नखोज, हिँड्नु ज्वाइँ भित्र।
नरुनुहोस् भाउजू, ऊ त्यहाँ बस्नु हिँड्नु। भाउजू, मेरो बुढीको त्यो व्यवहार अनि बुढी आमाको त्यो कचकचलाई लिएर माइन्ड नगर्नुहोस्।
ज्वाइँ साहेब, कति सुन्नु म यो घरको सधैँभरि रणाको, जति काम गर्दा पनि देख्दैन।
भाउजू, यदि अन्यथा लिनुहुन्न भने म तपाईँलाई एउटा सल्लाह दिउँ,
कस्तो सल्लाह?
बरु दाइ नआउन्जेल माइतै गएर बस्नु।
माइतीमा सौतिनी आमा छ, त्यहाँ पनि मलाई कहाँ सुख छ र? बा बितिहाल्नुभयो, दाई भाउजूले तैँले आफैले रोजेर गएको जेसुकै गर भन्नुहुन्छ।
हुन त तपाईँको भर्खर कलकलाउँदो जवानी छ, यस्तो श्रीमती छोडेर हाम्रो जेठान किन बाहिर जानु पर्यो? खाना लाउन पुग्ने प्रशस्त खेतबारी छँदैछ।
नजानु, दुःख सुख गरौँला भनेकै हो, आएर छिमेकीको जस्तै घर बनाउनु पर्छ भन्नुभयो।
मलाई त दाइको विदेशमा कोही केटी छ जस्तो लाग्छ। पहिला बिहेभन्दा अगाडि पनि 4 वर्ष बसेर आउनुभयो, एक पैसा ल्याउनु भएन।
त्यो बेला कम्पनी बन्द भएर बिजोग भएर आएको रे, अहिले त कमाइ राम्रो छ रे।
खै नत्र तपाईँ यति राम्री श्रीमती छोडेर बाहिर जानु नपर्ने हो। मलाई अमेरिका जाने अफर आउँदा त म गइनँ। जा अब खाडी मुलुक गएर के हुन्छ र?
मलाई यो 1.5 वर्ष कटाउन पो गाह्रो हुने भयो, मरौँ कि बाँचौँ?
एक बारको जुनीमा कोही यसरी बाँच्छ र? उमेर गएको छैन, बालबच्चा गाह्रो छैन। परदेशी माया सम्झेर बस्ने दिन गए भाउजू।
होइन, तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो बुझिनँ नि।
तपाईँको ठाउँमा म भइदिएको भए अर्को केटा खोजेर टाप कसिसक्थेँ। को बस्छ यसरी ज्यान माया मारेर?
अभागी कर्म जहाँ गए नि हन्डर र ठक्कर भन्दा के नै छ र। होस्, मरे पनि बाँचे पनि यही घरमा बस्छु।
ज्वाइँ साहब, चिया सेलाइसक्यो, छिटो खान आउनु।
हस् आमा, आइहालेँ। ल त भाउजू, विचार गर्नु है।
हे भगवान, के गरौँ? मरौँ मर्न सक्दिनँ, बाँचौँ बाँच्न सक्दिनँ। इज्जत बेचेर पहिला जाऊँ, कहाँ जाऊँ, कोसँग जाऊँ? जसलाई आफ्नो सर्वस्व सुम्पेर आएको थिएँ ऊ नै साथमा छैन। कस्तो अभागी कर्म रहेछ मेरो।
राम्रोसित निखाएर दुइनस् क्या हो?
गाईले लात्तीले हालेर 2 माना दुध नै पोख्यो आमा।
बाल्टी राम्रोसित समाउनु पर्दैन?
समातेको त थिएँ, हातमा पनि हानेर हात पनि दुखिरहेछ।
दुख्छ तँलाई, भित्रै दुहेर थारा घाँटी लाइस् कि? मेरो त्यति सोझो गाईले लात हान्यो भनेर तैँले भन्दा म पत्याउँछु?
मरिजाउँ आमा, काँचै दुध त किन खान्थे र? त्यो पनि 4 माना जति त बाँकी नै छ, पुगिहाल्छ नि।
तैँले भनेर पुग्छ? काजी कहाँ एक माना लानु पर्यो, तल माइलाको पसलमा दुई माना लानुपर्छ। घरमा के खाने? एक माना दुध त छोरी ज्वाइँलाई भाषा खानै पुग्दैन।
आमा, आज जति छ त्यति बाँडीचुडी खाउँला नि, हुँदैन र?
तैँले त लुकी लुकी घिचिहालिस्, झन् भोलि दुई माना दुधको खेतालालाई दही जमाम्ला भने त पोख्यो पो भन्छ।
1 माना दही घरमै छ, त्यसैमा पानी हालेर चलाउँदा हुँदैन आमा आज?
कति सजिलै भन्छस् होइन? त्यो दही त आज छोरीले दही चिउरा खान्छु भनिछ। के ट्वाल्ला परेर बसे कि नि? जा घर खाना पका, खाना पकाएर आएर यहाँ भकाएर सोर्ने फेरि।
हस् आमा।
कति अलक्षिणी केटी बिहा गरेछ भने मैले त भने नि ऊ बेलामा लाखचोटि बिहा नगर त्यो केटीलाई भनेर।
ल के भयो आमा तपाईँलाई?
मरे बा, ढाडै खुस्क्यो क्या।
हे तेरी यहाँ बस्नुहोस्। ल तपाईँलाई किन काम गर्नु पर्यो भने म बढाइहाल्थेँ त। हे तेरी बस्नुहोस्।
गरिहालिस् नि काम, भएको एउटा बहिनीलाई नि बिहा गरेर दियो, त फुलेर बिहा गर्दैनस्। आमा, ढाडै खुस्क्यो कि क्या हो।
हेर ल सजिलोसँग बस्नुहोस्। हे तेरी त्यसै आत्तिया छ बुढी मान्छे, काम गरेको छ, म गरिहाल्थेँ त।
गरिस् खोप्ने, जहाँ पनि भित्र बाहिर सबै मैले गर्नुपर्छ। एउटा बुहारी बिहा गर्दै भए आज यस्तो दिन हुन्थ्यो।
के गर्ने आमा, काम छैन, गाउँ लखर लखर डुल्यो। अर्काको छोरी ल्याएर राम्रो खाना र मिठो लाउन दिन सकेन भने समाजले हेप्छन्, कुरा काट्छन्, के गर्ने?
किन गर्नु पर्यो काम? बुहारी ल्याएर दुईजना मिलेर खेतीबाली काम गरे हुँदैन?
ए आमाको कुरा पनि, खेती किसानी त म गर्दिनँ, बानी पनि छैन, बरु यसो गतिलो जागिर पाए खान्थेँ क्या आमा।
खोइ बाबै, हामीले चिनेको कोही मन्त्री भए यसो भन्सुन लाग्थ्यो कि?
छन त छन् नि आमा, यसै क्षेत्रका सांसद छन् नि, ती माखला गाउँका क्या, तिनी अहिले मन्त्री भएका छन्। तर मन्त्री भएर मात्रै के काम? यही आँगनमा तिमीले चुनाव जितेर आउँदा फुलमाला र अबिर लगाइदिए होइन?
हो त, उनलाई त मैले पनि चिन्छु नि। अनि चुनावमा तैँले पनि काँधा हालेर बोके होइन त? यसो भनसुन गरेर तेरो पढाइ अनुसारको यसो जागिर लगाइदिनु भन्न।
मेरो पढाइ अनुसार रे, जब प्युनमा नाम निकालिदिनु न हजुर भन्न गएको त 10 लाख घुस मागे।
तिनका हात त थनकै भाँच्योस्, भोट दिएर चुनाव जिताउने हामी अझ घुस माग्ने?
भ्रष्टाचार भनेको यही त हो नि आमा। हामी सोझा साझा जनता नेतालाई भोट दिने, सत्तामा पुगेपछि तिनीहरूले हामीलाई कहाँ चिन्छन् र?
अब यहाँ गाउँ टेक्न त आउन्न, पहिला अबिर दले, अब त कालो मोसो डल्दिन्छु।
आएको आयो, अब मन्त्री पद चिप्लेसी चाहिँ आउँछन् कि चुनाव आएपछि फेरि हजुर भोट दिनुहोस् भन्न आउँछन्?
उतै मरोस्, भ्रष्टाचारको मुद्दा लागेर जेलमा परोस्, मेरो सराप त लाग्छ नि बाबै।
कडा, एकदम कडा, हाम्री आमा चाहिँ कडा।
अब के चाहने होइन, मेरो कुरा सुन, अब बिहे गर्ने कि नगर्ने?
गर्न त गर्ने, तर कसरी?
बाजा बजार गर्ने नि कसरी?
मैले बाजा नबजाउने निर्णय गरेको छु।
एक्लो छोरो बिहे त तेरो धुमधामले गर्नुपर्छ, गाउँघरमा लाज हुँदैन? तिन तिनवटा त खसिहाल्छु म।
अह हुँदैन, म त यो बिहामा भोज भत्तेर केही पनि गर्दिनँ। गाउँलेलाई खुवाएर कहिले ठुलो भइन्छ? म यो फुर्माइस खर्चको विरोधी हुँ क्या। म त गन्धर्व बिहा गर्ने हो, गन्धर्व।
के भन्दैछस् त, बौलाउनु त लागेनस्?
अह म बौलाएको छैन। ठिकै छ, तपाईँले धेरै कर गर्नुभयो, म बिहे गर्छु, तर मेरो केही शर्तहरू छ आमा।
कस्तो शर्त हो भन्।
म कसैलाई 5 वर्षदेखि प्रेम गर्छु आमा।
राम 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 राम, कस्तीको छोरी हो? धनीको छोरी कि माग्ने छोरी हो?
जात गोत्र सब मिल्छ र तपाईँको चुलोमा छिर्न पनि योग्य छिन्। कुरा रह्यो धनको, धन त उनीहरूसँग छैन, तर मनको भने एकदम धनी छन्।
दाइजो आउँछ आउँदैन, कति आउँछ? त्यो केटी कस्ती छ मैले हेर्नुपर्छ।
दाइजो केही पनि आउँदैन आमा, र हामीले पनि केही लानु पर्दैन। मन्दिरमा जाने, टिका टालप गर्ने, टामटुम पारेर ल्याउने हो।
अह हुँदैन, दाइजो त अलिकता भए पनि चाहिन्छ, नत्र अन्तै कुरा चलाउँछु।
म उनी बाहेक अरूसँग बिहे गर्दिनँ, बरु जीवनभर यत्तिकै बसिदिन्छु म।
ल अब सबै कुरा ठिक छ, मलाई काम चाहिँ गोरुको जस्तो चाहिन्छ,
होइन, तपाईँलाई नोकर्नी चाहिए हो कि बुहारी?
सम्झी नोकर्नी नै चाहियो।
यदि तपाईँले उसलाई माया दिन सक्नुभयो भने मेसिनले जस्तो काम गर्छ। हाम्रो खेतबारी सबै ऊ एक्लैले धान्छ आमा।
कस्तो माग्ने छोरी बिहा गरेछ भने मेसिन जस्तो काम गर्छ भनेर भन्थ्यो। बिहा गरेर ऊ विदेशतिर गइहाल्यो, म बुढीलाई हेर न यहाँ यस्तो सास्ती, त्यहाँभित्र दुध पोखिछ कि म हेरेर आउँछु। दुध त पोखेकै रहेछ यसले, एक माना दुध त थारा घाँटी नै लागि हुनुपर्छ। दुध त पोखेकै रहेछ।
तपाईँले आमाको ठुलो तिलहरी र चुरा बन्दकी राखेको निकाल्नु पर्दैन?
कहाँ निकाल्नु लाठी, मैले त गालेर सबै मासिसकेँ।
के रे के रे, अनि पैसा खोइ त?
ल लाठी, अस्ति तिम्रो बर्थडेमा हार पारिदिएको बिर्स्यौ, त्यही पैसाको त हो नि।
आमाले तिलहरी र चुरा खोज्नु भयो भने?
ह्या खोज्नु हुन्न होला, बिर्सिसक्नु भयो के? 6 महिना भयो अझ माग्नु भएको छैन। अझ बुढीसँग 5-6 तोला सुन छ, त्यो पनि जसरी भए पनि फुत्काउनुपर्छ।
जेसुकै गर, मलाई चाहिँ गाल नआओस्। तिम्रो सासूको मन कसरी जित्नुपर्छ तिमी आफै विचार गर।
तिमी हेर्दै जाऊ आज मेरो प्लान के छ।
के छ?
ठिक छैन मेरो आइडिया?
एकदम झक्कास छ।
ल अहिले चाहिँ भोक लाग्यो, अफिस पनि जानुपर्छ, ढिला हुन्छ, जाउँ घर।
भाउजू खाना पाक्यो?
हजुर
पाकिसक्यो, बाबुलाई लगेर तपाईँ खाँदै गर्नु, आमा र म अहिले आएर खान्छौँ।
अनि आमा खै त भाउजू?
आमा गोठमा जानु भएको छ, तपाईँहरू जाँदै गर्नु, म दुध पुर्याएर आइहाल्छु।
ल होइन, मलाई लास्टै भोक लागेको छ, भित्रको खाना पस्किन्छ।
म त आमा आएपछि खान्छु, तपाईँलाई पस्किदिन्छु नि त, आउनु।
बुहारी, दुध त आज ढिला ल्यायो नि हिजोको भन्दा नि।
के गर्नु बुवा, घर धन्दाले गर्दा ढिला भइहाल्यो। लिनुहोस् दुध,
समातौँ
समात्नु न।
फेरि तिमी रिसाउँछौ कि?
दुध समात्दा नि के रिसाउनु त अनि?
दुध समाताउँछ फेरि तिमी रिसाउने पो हो कि? आइए बाबा मारिने।
होइन, फेरि के सपना देख्नुभयो? लिनु न, खन्याउनुहोस्, मलाई ढिला भइसक्यो।
दुध समात भनी झन्नै अर्को सम्झेर समातेको, आज झन्नै झन्नै मेरो ज्यान जाने रहेछ। त्यसको मन चाहे के रहेछ बुझ्नु पर्यो।
होइन, के सोचिरहनु भएको? खन्याएर ल्याउनुहोस् न।
यो दुध तिमीले नै खनाइदेऊ न।
खै के भएको? हिँड्नुहोस्, भाँडो देखाउनुहोस्, म खनाइदिन्छु।
ल
बुढेसकाल लागेपछि होस पनि जान्छ भन्थे, हो रहेछ। खै कुडे कहाँ छ? मलाई भाँडो देखाउनु।
त्यही देखाउनु त मैले ल्याएको नि।
ढोका किन लगाउनु भएको? खोल्नुहोस्।
आज म खोल्दिनँ, तिमी खोल।
मलाई तपाईँको नियतमाथि शङ्का छ।
मलाई तिम्रो जवानी माथि
पात्तेको बुढो, हात छोड मेरो।
छोड्नलाई समातेको हो र मैले जोड्नलाई समातेको। आइए बाबा मारिने।
ग्वार ग्वार, यसले मलाई मार्यो।
तैँले आज मलाई मारिस्, तँलाई म मार्छु पक्क। अब हेर, तैँले मलाई तोरीको फुल देखाइस्, अब आज म तेरो बाउको बिहा देखाउँछु।
ग्वार ग्वार, दाइ मलाई बचाउनुहोस्, मेरो पछाडि।
है लाठी, म त बाघ भालुले लड्छ भनेर पो त। काजी त हाम्रै मान्छे हो नि, तिमीलाई माया गर्ने मान्छे।
तपाईँ यो के भन्दै हुनुहुन्छ? छोड्नुहोस्।
जान त जाउली, मेरो इच्छा पुर्याएर मात्रै जान पाउँछु आज। कति म रियाल मात्रै काट्ने। ए ठुले लडा यो भाग्री।
बचाऊ बचाऊ। जय साहेब, मलाई बचाउनुहोस्। तपाईँ नआउनु भएको भए यिनीहरूले मेरो इज्जत लुट्थ्यो, बचाउनुहोस्।
को बिचा कहाँबाट आयो हिरो भनेर? को त?
जय साहेब, यी बुवासहरूले मेरो आज झन्डै इज्जत लुटेको, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मैले तपाईँलाई भनेकै हो भाउजू, आफ्नो जवानीलाई साँचेर नराख्नुहोस्, बरु एउटा कोही केटा खोजेर बिहे गरेर जानुहोस्। तपाईँ जस्तो हट एन्ड सेक्सी गाउँले केटी देखेपछि गिद्धहरूको आँखा तपाईँको जवानीमा नलागे कसकोमा लाग्छ? बेलैमा होस गर्नुहोस्। अनि एउटा कुरा भाउजू, यो कुरा कहीँ कतै हल्ला नगर्नुहोस्, यसमा हाम्रो इज्जत छ, यसमा तपाईँको भलाइ पनि हुन्छ। दाइलाई पनि नभन्नुहोस् भाउजू, दाइले यो कुरा थाहा पाउनुभयो तपाईँलाई चरित्रहीन आइमे भनेर तपाईँलाई पनि त्याग्नुहुन्छ। मैले भनेको बुझ्नुभयो नि भाउजू, यो कुरा तपाईँलाई थाहा भयो, मलाई थाहा भयो। ल त भाउजू, मलाई अफिस जानु ढिलो भयो, म लागेँ।
हेर ठुले, त्यसको ज्वाइँलाई त्यतिखेरै किन आउनु परेको? 5 मिनट ढिला आइदिएदेखि मेरो सारा काम नै तमाम भइसक्थ्यो।
त्यही त भने, त्यसलाई देखेर यस्तो रिस उठेछ मलाई।
रिस त तपाईँहरूदेखि मलाई उठेछ, बलात्कार नै गर्ने भएपछि अलि एकान्त ठाउँमा लगेर गर्नु नि, म हिँड्ने बाटोमा गर्नुपर्छ।
अब जोसमा होस् नभएपछि के गर्ने त?
म आएर त ठिकै भयो, अरू कसैले भेटेको भए?
ए त्यसले कतै यो गाउँमा हल्ला त गर्दिन।
अह, मैले चुप राखिसकेँ त्यसलाई। अब नरम भएर माफी मागेर काम फत्ते पार्नुपर्छ। मान्छे बुढो भइसक्यो, अझ बुद्धि आएको छैन। ल मलाई अफिस जानु ढिलो भयो, म गएँ। ल।
ठुले, अब त्यो मेरो मुठीमा आउली त।
किन नआउने? त्यसको पुरै परिवारको साथ छ तपाईँलाई। अरू गाउँका तपाईँ भनेपछि पुच्छर लुकाएर हिँड्छन्, त्यसलाई बाँच्नको लागि तपाईँको शरणमा आउनै पर्छ।
शरणमा आउनेको मरण त म गर्दिनँ नि। मेरो जवानी जागेको कि सासूबाटै खाता खोलौँ ठुले?
हैट लोदर बुढा, नयाँ खाता खोल्दा राम्रोसँग बोनी भएन भने लोदर लाग्छ, थाहा छैन? एकचोटिमै किन हिम्मत हारेको? ट्राई अगेन भने थाहा छैन?
तै पनि दुईवटा शिकार त छँदैछ सजिलो खाले।
जे खाए नि तपाईँले छोरी बुहारी सासू छानी छानी पाउनुहुन्छ।
ठिक भनिस् ठुले तैँले, यो मुखबाट पानी नै आयो। खसी च्याङ्रो भेटी भेडो जे खाए पनि यो बुवासोले अब खान पाउँछ होइन त?
के हो भाउजू, त्यति तल्लो घरमा दुध पुऱ्याएर आउनु पनि 1 घन्टा लाग्छ?
नानी, म त चक्कर लागेर बेहोस भएर ढलेछु अनि उठेर आएको।
खाने बेला त हामी सरै खानुहुन्छ, फेरि कसरी चक्कर आयो? कि म जस्तै दुई जिउकी हुनुहुन्छ?
छि नानी, कस्तो कुरा गर्नुभएको? तपाईँको दाइ भए हुने होइन?
के थाहा, खुब मेलापात हिँड्ने बानी छ, खेताला पो राख्नु भएको छ किन?
तपाईँ एक नारी भएर अर्को नारीको पीडा बुझ्नुहुन्न? तपाईँलाई त्यस्तो छु जस्तो लाग्छ म?
खै भाउजू, कसैको निधारमा सोझी छ भनेर लेखा छैन। तपाईँको ठाउँमा म भएको भए मरिकाट्टै बुढोलाई विदेश पठाउने थिइनँ।
मैले पनि नरोकेको त कहाँ हो र, तर मान्नु नै भएन।
बिहे गरेपछि बुढोको अगाउन्जेल माया नपाइकन बुढोलाई विदेश पठाउनु भयो। भाउजू, दालमा पक्कै केही कालो छ।
सबैले मलाई नै पठाएको भन्छन्, आखिर सोधेर त तपाईँलाई आमालाई पनि जानुभएको हो नि। त्यो बेला त केही भन्नु भएन, न तपाईँहरूले चाहेको भए नजान सक्नुहुन्थ्यो कि? ठिकै छ, मै खराब, मलाई भात त राखिदिनु भएको छ नि नानी।
भात र दुध त सकियो, गुन्द्रुक र ढिँडो छ, सेलाइसक्यो होला, तताएर खानु।
हस्।
पकाउन त मासु र भात नै पकाएको हो नि, खालिस मासु। मासु त मैले एक कटौरा लुकाइसकेँ भरे बेलुका मेरो बुढालाई र मलाई। तैँले त खाएको खायो, खालिस मासु र भात। इस। ओहो लक्ष्मी, कता हिँडिस्?
कता हुनु नि, काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तै हो। खाए ढिँडो हाल्ने हिँडो, बेरोजगारी कान्छीलाई सधैँ शनिबार।
गफ गर्न तँलाई कसले सिकायोस्? हिँड, आज ऊ माथि डाँडामा बसेर टिकटक बनाऊँ।
हेर्दा हेर्दै तिमी पनि टिकटक कुमारी भइसक्यो होइन?
हुनु परेन त, उहाँ कस्ता कस्ता सुड्डाले लाइक कमेन्ट गर्छन्। त्यति मात्रै हो र मरी, मेरो भिडियोमा डुएट गराएर मसँगै नाच्छन्।
पहिला त सेल्फी कुमारी थिइस्, अहिले त टिकटक कुमारी भइछिस् है।
हुन परेन त मरी, उहाँ कस्ता सुड्डा सुड्डी त नाटक गरेर टिकटक बनाउँछन्। मेरो त अझै रूप छ, उमेर छ।
जाउँ न त हिँड, तँसँग टिकटक बनाउन सिक्नु छ। अब खाएको ढिँडो पनि त पचाउनु पर्यो नि।
ल हिँड हिँड।
निष्ठुरीले के गरी गरी हल्ला मात्रै सुनाउँछन् दस थरी। निष्ठुरीले के गरी गरी हल्ला मात्रै सुनाउँछन् दस थरी। आज भोलि के हुन्छ हुन्छ, अन्तै माया लाउँछौ कि मन रुन्छ, अन्तै माया लाउँछौ कि मन रुन्छ।
निर्मोहीको मन कता गएको, मिठो बोल्छु सबैलाई डाभाको। निर्मोहीको मन।
तपाईँको कारणले आज मैले कति धेरै दुःख पाएँ, थाहा छ तपाईँलाई? आज मेरो सत्य डगेको भए म झुन्डिएर मर्थेँ होला, तर केही हुन पाएन। यसरी म बाँच्न सक्दिनँ, कि त तपाईँ आउनुहोस् कि त म मर्छु। यसरी साथ दिन नसक्नेले किन बिहे गर्नुभयो?
तिमीसँग जिन्दगी कटाउन बिहे गरेको।
यसरी बिहे गर्ने बित्तिकै बाहिर जानु रहेछ त, किन बिहे गर्नुभएको त? 5 वर्ष कुरेकै थिएँ, अरू 2-3 वर्ष पनि कुरिहाल्थेँ नि।
हेर, मलाई बुझ्ने कोसिस गर। म एक्लै आमालाई छोडेर कसरी विदेश जाउँ? बहिनीको पनि बिहे भइगयो, त्यही भएर मैले तिमीलाई बिहे गरेको। अन्यथा नलिऊ प्लिज।
तर मलाई धन चाहिएको होइन, हाडछाला घोटेर भए पनि दुवैजना यहीँ मिलेर दुःख गरौँ न। भो पर्दैन विदेश जानु, मिठो पिठो जे छ यहीँ बाँडेर खाउँला नि।
सबै छरछिमेकीले घर ठुलो ठडाइसके, मलाई पनि ठुलो घर बनाउने रहर छ। भोलि हाम्रो बालबच्चा जन्मेलान्, उनीहरूलाई राम्रो उचित शिक्षा दीक्षा दिनु पर्ला, अलिकति ब्याङ्क ब्यालेन्स पनि त चाहियो नि। त्यसको लागि म परदेश जानु परेन लाटी।
जस्तो सकिन्छ त्यस्तै गरौँला, बस हजुर मेरो साथमा हुनु पर्यो।
तर मैले तिमीलाई बिहे गरेर ल्याएको यो घरको नोकर्नी बनाउनको लागि होइन, रानी बनाएर राख्नको लागि हो। मात्र तिमीले मलाई 2 वर्ष कुरा, त्यसपछि हाम्रो सारा दुःखका दिन जानेछन् र सुखका दिन आउनेछन्, बुझ्यौ?
नै भो पर्दैन, म तपाईँ बिना 2 वर्ष त के 2 महिना पनि बस्न सक्दिनँ।
मलाई पनि यसै गरी सधैँ तिम्रो अँगालोमा लुटुपुटु गरेर जीवन बिताउने रहर कहाँ नभएको हो र? तर काली, यसरी जीवन चल्दैन। तिमी र म जस्तै धेरै युवा युवतीले आफ्नो मायाको बलि दिएर रगत पसिना बगाउन खाडी मुलुकमा गएका छन्, बुझ्यौ?
मेरो बिन्ती छ, भो पर्दैन नजानुस्। मलाई धन सम्पत्ति चाहिएको होइन, बस हजुरको माया चाहिएको हो।
जिन्दगी लामो छ, धेरै सङ्घर्ष गर्नुपर्छ। उमेर छँदै कमाउन सकिएन भने पछि हाम्रो सन्तानले धेरै दुःख पाउँछन्। तिमी पिर नलिऊ, म तिमीलाई सधैँ कल गर्नेछु, भिडियो कलमा हेर्नेछु। मेरो शरीर मात्र परदेशमा हुनेछ, तर मन सधैँ तिम्रो साथमा हुनेछ।
कुरा गर्न पनि कति जानेको, तपाईँको जिद्दीको अगाडि मेरो के लाग्छ र? बहिनी आमा ज्वाइँलाई मनाएर जानुस् न।
मैले बहिनी आमा ज्वाइँ सबैलाई सोधेको छु, उनीहरूकै अनुमतिमा म विदेश जान लागेको। तिमी त्यसको पिर नगर। मलाई मात्र तिमीले 2 वर्ष कुरा, त्यसपछि हाम्रो सारा दुःखका दिन जानेछन् र सुखका दिन आउनेछन्। I love you Kali.
धेरै बुझ्ने कोसिस गरे, किन किन अब त मैले हारिसकेँ। यो समाजले पनि मलाई बाँच्न देला जस्तो छैन, अनि तपाईँको घर परिवार पनि मैले सोचे जस्तो रहेन रहेछ। कसैको मन जित्न सकिनँ, अब म कुन आधारले बाँचुँ?
त्यसो पो गर्छन् काजीले।
झन्नै विदेश पारे नि बुढाले।
कुखुरालाई दाना हाले जस्तो आफूतिर पो रट्याउनु पर्छ त, सिधै रेट्नु खोजेर हुन्छ त?
काम त आज फत्ते हुन्थ्यो, बिचमा तपाईँको ज्वाइँ आइदिएर भिलेन भयो।
हो र? कतै ज्वाइँले त नराम्रो सोध्नु भएको छैन नि?
ज्वाइँलाई काजीले मनाइसके, तपाईँलाई असाध्यै माया गर्दा रहेछन्। मेरी सासूको दुश्मन मेरो पनि दुश्मन भन्दै थिए।
आखिर ज्वाइँ कसको? ल ल ठिक छ, बरु काजीलाई भनेर 2-4 दिन नरम भएर ट्राई हान्ने भन्नु न।
तपाईँले नै काजीलाई तालिम दिनु पर्ला जस्तो छ। बुढाको 16 वर्ष जोवन फर्केर आएको हो कि बुढा त होसमै छैनन्।
मर्ने बेला हरियो काँक्रो, तिनलाई पनि यो बुढेसकालमा के भएको कुनी? हरियो डोली चढ्ने बेलामा रातो डोली चढ्नु खोज्छन् बा, के भएको हो?
कहाँ बुढोलाई त्यस्तो सोच्या, बुढो अझै 25 वर्ष बाँच्छ। जोस देख्नु भएन तपाईँले, मौका नपाएर मात्रै हो, छाडेको राउ जस्तो भएको छन्।
अब यसलाई राम्रोसित जोताउनु पर्छ पक्थुले, यसको भएको सम्पत्ति जति सबै हडप्नुपर्छ।
तपाईँको 1 लाख ऋण त माफ गराइदिएँ मैले। काजीसँग नजिक भएर हात लिने काम गर्नुहोस्।
मैले मात्रै लिएर हुन्छ त? मैले त बुहारी नै सुम्पिदिएछु नि, आफै ढङ्ग पुऱ्याउनु सक्नु छैन, बिहान बिहान दुध बोकाएर पठाएकै हो के अरे?
अब एउटा चान्स चाहिँ तपाईँको बुहारीसँग बुढाले अक्कल मिलाएर मार्छु भनेको छ, हेरौँ।
हेर खुसी, तँ मेरो सानैदेखिको साथी होस्, तर तेरो एउटा मलाई व्यवहार चाहिँ मन परेन है।
कस्तो व्यवहार? तैँले भन्न खोजे के? तैँले पो बिहे गरेकी छैनस् र थाहा छैन, छोरी मान्छेलाई घर गरेर खान एकदम गाह्रो हुन्छ। पछि बुझ्छेस्, मैले पनि सासु ससुराको बर्तन 3 महिनासम्म सहेको छु।
आफ्नो छोरी र अर्का छोरीमा समान देख्नुपर्छ। हेर खुसी, तँ पनि अर्का घरमा गइसकिस्, बिचरा त्यो भाउजू पनि त अर्काको छोरी हुन्।
आमाको सम्पत्ति छ र हेर्छन्, केही नहोस् त भोलि कसले हेर्छ? हामी छोरी मान्छे भनेको अर्काको घरमा गएर घोटिने हो, माइत छन्जेल त राज गरेर बस्ने हो।
आइमाईको शत्रु आइमाई नै हुन्छन् भनेको हो रहेछ। सके भाउजूलाई काममा सघा, होइन भने एक शब्द मिठो बोल्दैन, तेरो के जान्छ र?
मलाई नन्द भनेर मान मर्यादा गरी भने त मेरो मन जित्ली, मलाई रिस उठ्यो भने कुरा उयो, पहिल्यै त छोड्दिनँ मैले।
हेर खुसी, बेलामै सोच, तेरो नि त भोलि नन्दहरूले यस्तै व्यवहार गर्यो भने तँ के गर्छस् ल भन त? भोलि आमा बितेपछि दाजु भाउजूले नै ल्याउने र पुऱ्याउने गर्ने होइन र तँलाई?
कुरा त ठिकै गरिस्, तर खै मेरो आमालाई अन्याय भएको हेर्नै सक्दिनँ।
आमा र भाउजूको कसको गल्ती भनेर आफैले बुझ्नुपर्छ। हेर खुसी, अब तँ त मेरो सानैदेखिको साथी हो, अब तैँले कस्तो सोचेस् मलाई त थाहा छैन। अब छोड्दे यस्तो कुरा। टिकटक बनाछ, बेलुका जसरी हाल है म लाइक गर्छु। ल म गएँ अहिले।
आमा कता पुगेर आउनुभयो?
पल्लो गाउँतिर गएर आएको ज्वाइँ साहब। साँच्चै आज बिहान ज्वाइँ साहब
हो त आमा, आज बिहान धन्दै बर्बाद नभएको, समयमै म नपुगेको भए खत्तम हुने रहेछ।
ठाउँ न थर बुढीको रहर, बज्या बुढो आफ्नै घरमा गर्नुपर्छ नि।
काम त यिनीहरूले राम्रै गरेको हुन्, तर यसले हामीलाई असर पार्न सक्छ।
कतै भाउजूले मुख खोलिन् भने हाम्रो इज्जत अनि हामीलाई पुलिसले त लाने होइन।
हो र भनेको, त्यतातिर त मैले सोध्दै सोधिनँ, अब के गर्ने?
अब तपाईँले त्यसलाई रिसले होइन मायाले फकाउनु पर्छ। उठ भने उठ, बस भने बस गरेर उसको मन जित्नुपर्छ। त्यसपछि यसलाई हामीले बिस्तारै साइड लाउनुपर्छ।
ठिक भन्नुभयो, अहिले यो बिच्केर हिँड्यो भने हाम्रो प्लान सबै चौपट्ट हुन्छ।
मैले जस्तो माया गर्न सिक्नुहोस् कि आमा, अगाडि अगाडि माया गर्ने, पछाडि पछाडि छुरा हान्ने।
अब म के गरौँ भन्नु त?
त्योसँग माफी मागे जस्तो गरेर आजबाट नक्कली माया देखाउने। त्यसपछि त्यो फुरुङ्ग हुन्छ अनि हामीले जे भन्यो त्यही मान्छ।
हो कि क्या हो? तपाईँ धन्न नमान्नु, अब म यसलाई हातमा लिन्छु।
ए ल ल आमा, ए अँ साँच्ची आमा, हजुरसँग एउटा कुरा गर्छु भने घरमा पनि मान्छे अब त्यस्तै तनाव जहिले बिर्सिन्छु भने।
कस्तो कुरा?
हजुरको छोरीलाई नभन्नु होला, मैले हजुरको तिलहरी चुरा राखेको पनि 6 महिना भयो, ब्याज त तिरिराखेको छु, निकाल्न सकेको छैन, अर्को 6 महिना राखौँ कि भनेर।
म बुढीलाई के काम, यसै पनि मैले छोरीलाई दिने हो त्यो। बरु मिल्छ भने त्यतैतिर गालेर बेचिदिनुहोस्, सके बेला किनौँला नि, हुन्न र?
हजुरको जय होस् आमा, म त्यसै गर्छु, अहिले हजुर घर जाँदै गर्नुहोस्। फलफुल र खसीको मासु साँझलाई लिएर आउन खोजेको, साँच्ची हजुरलाई अनार ल्याऊ कि अङ्गुर ल्याऊ आमा?
भो पर्दैन, अङ्गुर त अमिलो हुन्छ, बरु दुई दाना अनार मात्रै ल्याउनुहोस्।
म गुलियो गुलियो छानेर कालो अङ्गुर ल्याउँछु, हजुर घर जाँदै गर्नुहोस्। अनि बुहारीसँग पनि नरम बन्नुहोस्, आज तिनलाई पनि खसीको मासु चखाउनुपर्छ।
आज त मैले बुहारीलाई कोची कोची खुवाउँछु।
हस् आमा।
ज्वाइँ त देउतै जस्तै परेको मेरो त, ल छोरो मात्रै कुलङ्गार पर्यो।
नानी, म आफै बनाइहाल्थेँ नि, तपाईँलाई किन दुःख?
भाउजू तपाईँ थाकेर आउनुभएको छ, खाँदै गर्नु, म चिया लिएर आउँछु ल।
आज नानीलाई के भएछ? यस्तो मान्छे त होइन, ज्वाइँले सम्झाउनु भएछ कि क्या हो?
भाउजू लाउनु चिया।
नानी, तपाईँलाई खोइ त।
मैले त अघि नै खाइसकेँ। भाउजू मैले जानेर नजानेर तपाईँको मन दुखाएको भए माफ गरिदिनु है।
नानी, किन त्यस्तो भन्दै हुनुहुन्छ?
तपाईँको यो दुःख देख्दा गाई भैँसी केही नपाल्ने विचार गऱ्यौँ भाउजू।
अनि के खाने? घर खर्च चलाउनै पर्यो, नुन तेल खान पुगेकै छ।
बरु आमाको पेवा खेत बेच्न लगाउनु पर्यो भाउजू, घर पनि बनाउनु पर्यो, बचेको पैसा तपाईँको र आमाको नाममा ब्याङ्कमा खाता खोलेर राख्नु पर्यो।
यो तपाईँले र मैले मात्रै भनेर कहाँ हुन्छ र नानी? आमाको माइतीको दाइजो हो, जे गरे पनि आमाकै खुसी, त्यसमा हामीले आँखा गाड्नु हुँदैन नानी।
गाउँलेको अगाडि लाज भइसक्यो भाउजू, सबैको बिल्डिङ घर बनिसक्यो, हाम्रो भने बाकै पालाको पुरानो घर छ।
खै दाइले आएपछि बनाउने होला नि।
बिचरा दाइको के कमाइ छ र, ऋण त बल्ल बल्ल सकिन लाग्यो, खाँडीको कमाइ के हुन्छ र?
घर नै बनाउने हो भने त दाइसँग सल्लाह गरेर तलको अलिकति बारी बेचेर बनाए पनि हुने, मैले त के भन्नु र?
दाइपछिको घरमुली भनेको तपाईँ हो, दाइसँग फोनमा सल्लाह गर्नुहोस् भाउजू, नत्र दाजु आउने बेलासम्म हामीले घर बनाऊ।
तपाईँको दाइ र आमाले मान्नुभयो भने त भइहाल्छ नि नानी।
आमालाई मनाउने मेरो काम, दाइले मान्नु भएन भने आमाको पेवा खेत पनि बेच्न लगाउला।
हस्, म भरे तपाईँको दाइसँग कुरा राख्छु, राम्रै कुरा हो, मान्नुहुन्छ होला नि।
मेरो घर नबने पनि माइतीको कतिलो घर बनेको हेर्ने रहर छ भाउजू, के गर्ने, आफ्नो त सधैँ कोठाको बास हुने भइगयो।
किन त्यस्तो भन्नुभएको नानी? दाइको मन ठुलो छ, घर बनेपछि एक फ्लाइट हजुरहरूलाई जिन्दगीभरलाई बस्ने गरी दिन्छौँ नि।
मैले माने पनि श्रीमानले मान्नुहुन्न, ससुरालीको सम्पत्तिमा आँखा गाड्न हुन्न भन्नुहुन्छ।
अहिले बल्ल चाहिँ नन्न भाउजू जस्तो देखेँ मैले।
आमा, खाजा लिएर आउँ।
पर्दैन पर्दैन, मैले तल गाउँतिर खाएर आइसकेँ। तिमीसँग जरुरी एउटा कुरा छ।
के कुरा हो र आमा? मैले केही गल्ती त गरेँ कि?
अह होइन, म अज्ञानी रहेछु, सधैँ तिमीलाई गाली गरेँ, हेला गरेँ। मेरो यो छोरी र तिमीमा फरक छुट्याएँ मैले। अब बल्ल मेरो आँखा खुल्यो, अब तिमीलाई आफ्नै छोरी जस्तो ठान्छु। सम्झ, भगवान्ले मेरो आँखा खोलिदिए। अब घरको सकेको काम म पनि गर्छु, तिमी पनि गर। खेती गर्न गाह्रो भयो भने एउटा घडेरी राखेर अरू बेचिदिउँ। मेरो अहिले भने नि पछि भने नि आखिर खाने तिमीहरू नै हो। भाकी यही छोरी पनि पराई भइहाली।
आमा, घरमुली भनेको हजुर हो, हजुरको सबै निर्णय हामीलाई स्वीकार्य छ।
जा भित्र गएर एक कप चिया पकाएर लिएर आइज।
नानीलाई किन दुःख आमा, म बनाएर लिएर आइहाल्छु नि।
तिम्रो हातको त मैले जीवनभरि खाएको छु नि। तिम्रो र मेरो एउटा कुरा छ के, छिटो जा भने सुनिनुहोस्।
हवस् आमा, लिएर आएँ।
आज बिहान तिम्रो र काजीको बिचमा भएको घटना थाहा पाएँ नि। तिमी पिर नगर, त्यो काजीलाई कहिलेकाहीँ पिचास लाग्छ। आज त्यो काजीलाई पिचास लागेछ, जान्ने लिएर फुकेपछि त ठिक भइहाल्यो नि।
त्यही त, सधैँ मलाई छोरी जस्तो गर्ने, आज त झन्डै।
यो कुरा कसैलाई हल्ला नगर, बिचरा काजी होसमा रहेनछन्। तिमीसँग माफ माग्न आउँदै थिए, तर बुहारी आत्तिन्छे भनेर होस् भन्ने।
हो र, त्यस्तो पिसाच चढ्दो रहेछ त्यसलाई, मेरो त झन्डै सातै गएको।
हो त, त्यो चढेको बेलामा कोही आइमे देख्नु त हुँदैन। एकचोटि मलाई त झम्टिन आएको थियो, धन्न भागेँ म।
त्यसो भए त भोलिदेखि दुध लिएर जान्न आमा, मेरो त सातो नै गयो।
हे तेरिका लाटी, वर्षमा एकचोटि चढ्ने पिचास हो क्या त्यो? झाँक्रीले थन्को मन्को लगाइसक्यो। बिचरा यसमा काजीको के दोष? भोलिदेखि तिमीलाई छोरी सम्झिन्छन् क्या, गोडै ढोकेर माफ माग्छु भनेछन् के।
ओहो, कस्तो अचम्मको पिसाच रहेछ है आमा। आ जेसुकै होस्, तिनलाई पिचास चढेर भए पनि मेरो आमाको हृदयमा चाहिँ भगवान्ले बास गर्नुभएछ, जे भए नि त्यसैमा खुसी छु।
त्यही त, यो कुरा कसैलाई गर्नुहुन्न के, फेरि पिचासले थाहा पाए भने जाग्छ। छोरालाई पनि नपटाउनु, झुक्केर पनि नभन्नु नि।
हस् आमा, ज्यान जाला भन्दिनँ।
आमा चिया पाक्यो, बाहिर ल्याउँ कि भित्रै आउनुहुन्छ?
ल हिँड बुहारी, भित्रै खाम जाम चिया।
हस् आमा।
ल खेत देखिहाल्यौ, 1 करोड हाम्रो भागमा पर्न पर्यो, बाँकी तिमीहरू खाऊ।
यसो कमिसन त हेर्नुपर्छ नि मलाई 5%।
अह म सक्दिनँ, कमिसन हेर्ने भए 1 करोड 5 लाख दिने मान्छे लिएर आऊ।
ल ल दाइ, कुरा उही त हो नि, तपाईँको सासूको हातमा 1 करोड रुपियाँ। सासै बारी बस्छ कि बस्दैन, छोरो त विदेशमा छ क्यारे।
यो माइतीको प्याउमा कोही साथी चाहिँदैनन्, सासूले जसलाई दिए पनि हुन्छ।
ए हो, हल्का तपाईँको हातमा पनि पर्ने भयो।
चुप लाग, यो काम नसकुन्जेलसम्म कहीँ हल्ला नगर। सुन, यो पास गरेको भोलिपल्टबाट पुर्ख्यौली सम्पत्ति पनि पास गर्नुपर्छ।
त्यो गर्नु, सुदीप पनि एक्लो छोरो, उसको पनि मन्जुरी चाहिन्छ नि।
उनीहरूको अंश छुट्याएर बुढीको जिउनी भाग मात्र बेच्ने हो, त्यसमा भाउजूको पनि मन्जुर ल्याउला।
स्वास्नीले सही छाप गर्यो भने त ठिक छ, बुढालाई फोन चाहिँ गराउनु।
विदेशमा फोन चाहिँ गरौँला, ससुरालीको घर बनाइदिनु परेन, सेठानले मैले भनेपछि मानिहाल्छ नि।
ल ल, यो घरबारी झन् राम्रो भाउ आउँछ, बरु तपाईँलाई पनि त्यसमा कमिसन त मिलाउँला।
ल ल यो कुरा गोप्य राख, लाल पूर्जा फुत्काएपछि तेरो हात पारौँला। यहाँ धेरै बस्नु राम्रो होइन, गाउँलेले शङ्का गर्छ, बाँकी कुरा फोनमा गरौँला। जा अहिले।
ए हस् हस् दाइ।
अब फोन गर्नु पर्यो।
The number you're dialing is not answering. Please call back later.
झन् आज खुसीको कुरा सुनाऊँ भनेर फोन गरेको, फोनै अफ रहेछ। सायद काममा बिजी भएर होला। अब एसएमएस छोड्नु पर्यो। जति बेला तपाईँ यो मेसेज पढ्नुहुन्छ मलाई कल गर्नुहोस् ल।
म भोलि जाँदैछु, तिमीले घर परिवार अनि आमाको ख्याल गर्नु ल।
त्यसको तपाईँ चिन्ता नलिनु, तर तपाईँ बिना खोइ म कसरी दिन काट्न सक्छु होला र?
बानी पार्नुपर्छ लाटी। अब त न्यार्सो लाग्नलाई पनि के को डर, इन्टरनेटको जमाना छ। तिमी र म सधैँ भिडियो कलमा हेरौँला, फोन गरौँला, हुन्न र?
फोटो र भिडियो हेरेर मात्रै जीवन चल्ने भएदेखि त किन बिहे गर्नु पर्थ्यो र?
मैले त्यसो भन्न खोजेको होइन, आजभन्दा भोलिभन्दा दिन कटेको पत्तो हुँदैन भनेको नि।
बिहे गरेको एक महिना पनि नबित्दै विदेश जान लाग्नुभयो। मैले त बिहेपछिको मायाको अनुभव पनि गर्न पाएको छैन।
बिहे अगाडि तिमीसँग 5 वर्ष प्रेम गरेकै हुँ, कहिले मेरो मायामा कमी भेटेकी छेउ र?
छैन, तर आमाले चाहिँ दाइजो नल्याए कि पहिला आए कि भनेर एक दुईचोटि मनमा चस्स बिज्ने गरी भन्नुभएको छ।
त्यो त तिम्रो र मेरो विवाह मैले आमाको अनुमति बिना नै बलजफत गरेको हुँ। आमाको मेरो विवाह बाजा बजाएर भोज भत्तेर गरेर धुमधामसँग गर्ने रहर थियो, तर मैले त्यसो गर्न दिइनँ।
मेरो बाआमा पनि गरिब नभइदिएको भए धुमधामसँग बाजा बजाएर डोलीमा अन्मिएर तपाईँको घरमा भित्रिने मन थियो, तर बाध्यता।
मैले तिमीलाई धन हेरेर विवाह गरेको होइन, तिम्रो बानी व्यवहार अनि उचित संस्कारले गर्दा तिमीलाई रोजेको हुँ। मलाई थाहा छ तिम्रो घर परिवार धनी छैन, तर तिम्रो बाआमा असाध्यै मनको धनी हुनुहुन्छ।
तैपनि समाजमा मन मात्र भएर नहुँदो रहेछ, जसको धन छ उसैलाई मात्र हेर्दा रहेछन्।
मैले तिमीलाई लक्ष्मीको रूपमा पाएको छु, अब मलाई धनको कहिले पनि खाँचो हुँदैन, बुझ्यौ?
मेसेज पो आएछ, फोन गर्नु भनेको, खै के पठाउनु भएछ हेर्नु पर्यो।
बुढी, तिमीले मेसेज पठाएकी रहेछौ, मैले पाएँ। म आज एकदमै बिजी छु, त्यसैले तिमीलाई कल गर्न सकिनँ। भोलि कल गर्छु ल। टेक केयर, मिस you बुढी।
तपाईँ मेरो साथमा नभए पनि तपाईँको यादमा बाँचिरहेको छु। सधैँभरि यसै गरी आइदिइरहनुहोस्, यति भए पुग्छ।
होइन, सुत्न नगएर के मोबाइल खेलाएर बसे होला?
एकछिन फेसबुक चलाउँदैछु। सुन न, दिउँसो दले भाइ भेटेको थियो। आमालाई फकाएर त्यो एक रोपनी जग्गा बेच्न लाउनु पर्यो।
कति हतार रेको। अनि सुन न, आज आमाले र मैले पनि तिम्रै फर्मुला लगायौ नि।
कस्तो फर्मुला
त्यो भाउजूलाई मुठीमा लिने, माया गरे जस्तो गर्ने, अनि त्यसपछि जग्गा बेच्नलाई मन्जुरी गराएर जग्गा बेच्नलाई साँची राख्ने।
हो र भने गुड, त्यो सोझी छ, बिस्तारै फकाएर टेढो चाल चल्नुपर्छ।
आमाले त माया गर्न थालिसक्नुभयो, मक्ख परेकी छे, भोलि नै जग्गा बेचौँ भने पनि मान्छे।
ल राम्रो, त्यसको पैसा नहुन्जेल यो सब सम्पत्ति बेच्नुपर्छ।
1 करोड जति हात पर्यो भने आमाको नाममा 10 लाख रुपियाँ राखिदिउँ, फुरुङ्ग परिहाल्छिन्। 90 लाखले हामी दामी घरहरू किन्नुपर्छ है बुढा।
अनि यो पुर्ख्यौली सम्पत्ति बेच्न लगाएर चाहिँ यिनीहरूलाई एउटा भुइँतला घर बनाइदिनुपर्छ। हामी यिनीहरूको पैसाले 2.5 तलाको शानदार घर बनाउनुपर्छ।
त्यसै गर्ने त हो नि। ल धेरै हल्ला नगरौँ, सुन्छ त्यसले माथि।
कहाँ सुन्छ कोठामा सुतिसक्यो। तिमी पिर नगर, सकेसम्म म यही हप्ताभित्र पैना गर्ने वातावरण मिलाउँछु।
हिँड्नु सुत्न जाउँ अब।
ओ काई साहब, काई साहब, के भयो तपाईँलाई? खेतमा राख्ने पुखेर्दा जस्तो गरेर बस्नु भएको छ त, बोल्दै नहुने, के भयो तपाईँलाई?
अरूसँग त बोल्दिनँ हे ठुले, तँसँग चाहिँ नि बोल्छु।
किन र के भयो फेरि? अस्तिको घटनाले समाजमा मुख देखाउनै नहुने भएर हो
कहाँ त्यो घटना हुनु? यहाँ देशमा अर्कै घटना घटेको थाहा छैन तँलाई?
भनेपछि लोदर बुढोले सासूलाई पनि बाँकी राखेन होइन त?
ध्यात्तेरी, कुरा त्यस्तो होइन क्या। टिभी, रेडियो, पत्र पत्रिका हेरेको छैनस् गला तैँले?
ए बल्ल बुझे, कोरोना भाइरसको डरले पो यस्तो गरे।
देखिनस् यो हातमा पन्जा लगाएको, मुखमा मास्क।
हाम्रो गाउँमा यो आइपुगेको छैन, सहरतिर र विदेशमा मात्रै हो।
तैपनि सरकारले साबुन पानीले हात धोएको धोइ गर्नु, मास्क लगाउनु, हात नमिलाउनु, अङ्कमाल नगर्नु भनेको छ, थाहा छैन तँलाई?
भनेपछि यो तपाईँको शिकार गर्ने योजना पनि कोरोनाले बन्द गरायो होइन?
कहाँ बन्द हुनु? जे गर्नु छ यो मास्क र पन्जा लगाएर गर्ने, अनि त सुरक्षित भइहालिन्छ नि।
गरे गरे हो, 2-4 महिना चुपो लाएर बस्यो नि, बल्ल तल्ल त त्यो बुहारी अलि शान्त भएकी छे।
ठिकै छ, यो कोरोना पनि भाग्छ, म पनि जाग्छु, हुन्न त?
तपाईँको त्यस्तै कारणले यस्तै होला।
छोडिदेऊ बुहारी, कति दुःख गर्छौ, जाऊ थकै मार, म गर्छु।
होइन आमा, यति त छ, खनेर आइहाल्छु नि, अनि दुध पुर्याउन जान्छु।
आज तिम्रो नन्दलाई पठाएको छु, अस्ति मात्र तिमीलाई मुखियाले हातपात गरे होइन त?
अब त त्यसो गर्दैनन् होला, पिचास उत्रिगो। नानीलाई किन पठाउनु भएको? दुध पुर्याउन म आफै गइहाल्थेँ नि।
हेर, काम भनेको एकजनाले मात्रै गर्ने होइन, एकजनाको मात्रै हड्डी खुवाउने होइन। हिजो अस्ति जे जे भयो भयो बिर्सिदेऊ, अब तिमी मात्रै छैनौ, हामी पनि छौँ।
हजुरले बसेर काम अराइदिए मात्रै पुग्छ, यति खेतबारी त म आफैले उतारिहाल्छु नि।
तिमी जिद्दी नै गर्छौ भने म के गरौँ? ल ल, यति सकेर आऊ, म तरकारी केलाउँदै गर्छु, अनि तिमी आएर खाना बसाला हुन्न?
हजुरले केही गर्नु पर्दैन, हजुर गएर बस्नुहोस्, सबै काम म आफै आएर गर्छु।
लौ त लौ, एक हाते बानी लागिहाल्यो, नत्र मै पकाउँथेँ। तिमीले पकाएको मात्रै मिठो लाग्छ, मैले पकाएको त एकदमै नमिठो लाग्छ। झन् त्यो छोरीले पकाइ भने त मुखमा हाल्न नि मन लाग्दैन।
ठिकै छ नि त आमा, म आफै पकाइहाल्छु नि।
अनि मैले माझे भाँडा त झन् जुठै रहने, अब बुढेसकाल लाग्यो, आँखा नदेखेर हो कि।
पाप लाग्ने कुरा किन गर्नुभएको आमा? म छँदा छँदै हजुरले भाँडा माझ्न सुहाउँछ? जानुस् घरमा गएर टिभी खोलेर भजन हेरेर बस्नुहोस्।
अब तिमी जिद्दी नै गर्छौ भने के गर्ने त? खाना खाएर 10 दोको मोल खेतमा लान नि छ।
ल आऊ है छिटो।
हस् आमा, म लगिहाल्छु। मेरो सासू मेरो कति ख्याल गर्नुहुन्छ है। पहिला चाहिँ यही सासू राक्षिनी जस्तो, अहिले चाहिँ यही देउता जस्तो। भगवानको लीला पनि अपरम्पार छ।
होइन, तपाईँ बिहान बिहानै उठेर लखर लखर गाउँ नडुलेसम्म खाएको पनि पच्दैन कि के हो?
तिम्रो बुद्धि पनि घोगामै छ कि क्या? हिजो राति सुत्ने बेला मैले तिमीलाई के भनेको थिएँ?
के भन्नु नि, पेटमा कपडा कोचेर अलि ठुलो बनाऊ भने होइन?
ल भो त यसको बुद्धि। मैले हिजो बेलुका सुत्ने बेलामा दले कान्छासँग भेट्नु छ, जग्गाको कागजात बुझाउनु छ भने होइन तँलाई?
ए हो त, निन्द्राको तालमा थिएँ, भुसुक्कै बिर्सेछु। अनि लगिदिएको हो त?
लाल पूर्जा जग्गाको फोटोकपी सब दिए, अर्को साता बैना हुन्छ। जग्गा किन्नेले हाम्रो जग्गा औधी मन पराएको छ, 1 करोड दिन्छु भनेछ।
एक एक करोड? म त सुनेरै बिहोस हुन्छु जस्तो छ।
झन् पैसै देखेपछि त हार्ट एट्याक आउला नि, होस गरेर बस्छ।
आउँदैन आउँदैन, बरु पैसा हात परेपछि एउटा राम्रो साडी हालिदिनु ल।
भो त अब यसको बुद्धि। यहाँ करोडौँको कुरा छ, जब 2-4 हजारको साडीको कुरा गर्दैछ यसले।
बिहे गरेदेखि त्यही एउटा धोती र यही साडी छ, लाउँदा लाउँदा वाक्क परिसके, कति लाउनु?
भो त अब सुनै सुन जडेको साडी शिरदेखि पाउसम्म लाउल्यो, पहिला काम त हुन देऊ।
ए हो, ल ल, तपाईँ घर जाँदै गर्नुहोस्, म दुध पुऱ्याएर आइहाल्छु।
ए सुन त, दुध बाहिरै दिएर आऊ, त्यो मुखिया त पातकी छ नि, फेरि भित्र लर समाउला तिमीलाई।
मैले माने समाउने त हो नि, जबरजस्ती गऱ्यो भने चिच्याइदिन्छु।
किन चिच्याउनु, आफ्नै इज्जत जाँदैन, यसो बचेर हिँडेको भनेको त।
त्यो त मलाई थाहा छँदैछ नि।
ए ल ल ल, छिटो पुर्याएर आऊ। अनि भाउजू चाहिँ के गर्दैछिन् तिमी दुध लिएर गएको?
बारी खन्दैछिन्।
ए काम सकेर आयो? ल हात धुउँ है त, अनि भित्र खाजा खानुपर्छ। ल
अब त अति भयो, कति स्वास्नीको फरियामा घुर्सिन्छस् है जोइदिङ रे।
आमा पनि के कुरा गरे होला, यसरी आफ्नो बुढीलाई हात धुनलाई पानी हालिदिँदैमा जोइटिङरे भइन्छ र भने?
किन भइँदैन, बिहे त सबैले गरेको छन्, तैँले जस्तो हिराको हार जस्तो त कसैले पनि गरेको छैन।
तपाईँ किन तिल जस्तो कुरालाई पहाड जत्रो बनाउनुहुन्छ? बिचारी हाम्रो घरमा नयाँ छिन्, मैले उनलाई सानो सानो कुरामा साथ दिँदैमा म जोइटिङरे भएँ?
खोइ हाम्रो पालामा त लोग्नेको मुख हेर्न पनि लाज हुन्थ्यो। बिहे गरेको वर्षौँपछि बल्ल लोग्ने स्वास्नीको बोलचाल हुन्थ्यो। अहिले त के हो, 24 घन्टा बित्या छैन, नारेर हिँड्छन्।
आमा, अहिलेको कालबेला तपाईँको पालाको जस्तो छैन। अहिले नारीलाई हेर्ने दृष्टिकोण परिवर्तन भइसकेको छ। नारी पुरुष अहिलेको कालमा सबै समान छन् आमा, र तपाईँले सोच्नु भएको जस्तो श्रीमती बिहे गरेर घरको नोकर्नी बनाएर राख्न पाइँदैन।
बुहारी भनेकै घरमा काम गर्न र वंश धान्ने छोरा पाउन ल्याउने हो, नत्र अरू के काम?
तपाईँलाई कसरी सम्झाउने आमा? मैले मेरो प्रेम विवाह हो, मैले धेरै सम्झाएर कर गरेर उनलाई यो घरमा भित्राएको हुँ। तपाईँ यो कुरा त बुझ्ने कोसिस गर्नुहोस्।
तैँले भनेर हुन्छ? हिजो बेलुका खुट्टा मार भनेको त सन्चो छैन भनेर सुतियो।
ऊ तपाईँको बुहारी हो, उसलाई यहाँभन्दा बढी भन्नुभयो भने म सहन सक्दिनँ।
तँलाई 9-9 महिनासम्म पेटमा राखेर हुर्काएँ बढाएँ, आज यसकै अगाडि ठुलो स्वर गरिस् होइन मलाई?
भोलिदेखि तपाईँ मलाई कुनै काम सघाउनु पर्दैन, बेकारको किन झगडा?
म उसलाई हरेक काममा सघाउँछु, चाहे त्यो लुगा धुन होस् या भाँडा माझ्न किन नहोस्।
त्यसै जोइदिङले भन्छु म तँलाई, स्वास्नीको टाङमुनि छिरेर बस। म आमा चाहिँ पराई भएर यो हिजो आगी चाहिँ नजिक भयो होइन, ठिकै छ तँलाई।
सुन्नुहोस् न, यदि हजुरले मलाई सँगै हिँडेको, हाँसेको, बोलेको, काममा सघाएको आमालाई मन पर्दैन भने किन सघाउनुहुन्छ?
मेरो मनले तिमीलाई एक्लै काम लगाउन मान्दैन त म के गरौँ?
आमालाई रुवाएर मलाई खुसी बनाउने कोसिस नगर्नुहोस्।
हे भगवान, यो मेरो आमाको बुद्धि पनि कहिले आउने हो खोइ?
हाँस हाँस कति हाँस्छस्। तँलाई फुरुङ्ग पारेर रुखको टुप्पा चढाएर फेद ढालिन भने म पनि बाउकी छोरी होइन।
काजी साहब,
ए तिमी पो आयौ, भाउजू खै त?
के गर्नु काजी साहब, भाउजू त पठाउनु हुन्थ्यो नि, भाउजू पठाए कि तपाईँ झम्टिनु सुरु गरिहाल्नुहुन्छ।
के गर्नु नानी, बुढो हड्डी भित्रैदेखि के हुन्छ के हुन्छ।
अब दाउरा माथि हालेर सेक्ने, धेरै सकसक भएपछि अब के गर्नु त, चित्तामा माथितिर जाने। ल दुध राख्नुहोस्।
भित्र लगेर खनाइदेऊ न, हुन्न?
अह सक्दिनँ म, मेरो बुढाले तपाईँको बानी सबै भनिसकेका छन्। दुध खनाउने निउले ढोका लाउने अनि के के गर्ने होइन त?
तिम्रो मासु खानु। अब त अहिले म सुध्रिसकेँ, तिमीलाई देखेर पनि घुटुक्क थुक त आउँछ नि, तर कोरोना भाइरसको डरले केटीको नजिकै नआउनु भन्छन्।
ल ल बढी कुरा नगरिकन दुध खनाएर लिएर आउनुहोस्, मलाई ढिला भइसक्यो।
तिमीलाई भित्र जाउँ भन्दाखेरि तिमीले मानेनौ त, अब के गर्नु त, लानै पर्यो।
यो बुढोको पनि बुढेसकालमा मती के भएको नि, कुन चाहिँले फसाएर जेलमा कुचिदिन्छ अनि थाहा हुन्छ।
ल लिउ क्यान, आज त दुध अलि पातलै ल्याइछौ नि।
बाक्लो खानुलाई त बाच्छा भएर जन्मिनुपर्छ।
के गर्नु, बाक्लो दुध खाएको बानी अलि नरुत्ला कि भनेर।
ल ल अब मनले सम्झिनी मनैले बाक्लो खाने।
एकछिन तिमी भित्र गएर चिया बनाएर ल्याउ न, बरु तिमी पनि खाऊ।
भो खान्न म चिया, मलाई चिया देख्यो कि उल्टी आइहाल्छ।
ए हो त साँच्ची, तिमी त ब्याउनी पो छेउ रे होइन?
छि पात्तेको बुढो, दुई जिउ कि भन्नु आउँदैन कि पाउने भन्नु।
ए नानी, फुत त निक्लिहाल्यो, ब्याउनी र ब्याउनी नभनेर के भन्नु त, कि थारो भन्नु होइन त हजुर?